जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
कार्यक्रममा हामी समग्र देशको सुरक्षाको बारेमा, राजनीतिक विषयवस्तुको बारेमा, नेताहरूको बारेमा, जेनजी आन्दोलनको एक महिनाको अवधिको हामी समीक्षा गर्न चाहन्छौँ। यो आन्दोलनले देशमा जनमत तरङ्गित भयो, नयाँ सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, तर पनि जनताको चाहना अनुसार भ्रष्टाचारलाई कारवाही भएको छैन। धेरैको चाहना छ, किन भ्रष्टाचारलाई कारवाही भएन? यो जनताको, आम जनताको प्रश्न, जताततै जनताले प्रश्न गरेका छन्। वर्तमान सरकारले पनि भ्रष्टाचारलाई किन पाटा कस्न सकेन, किन कारवाही गर्न सकेन, किन थुन्न सकेन? र अब देशमा के होला? आज राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउनु भयो। बैठकमा देशका शीर्ष नेताहरू जाँदै गएनन्। किन गएनन्, के कारणले गएनन्? आज हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ, यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। बसन्त कुँवरजी, तपाईँ नेपाल प्रहरीको पूर्व एसएसपी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
र भूतपूर्व प्रहरी सङ्गठनको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। सुभाष पोखरेलजी, तपाईँ काङ्ग्रेसको नेता, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। विशेन्द्र पासवानजी, तपाईँ मन्त्री भइसकेका व्यक्ति र साइकल चढ्ने मान्छे होइन तपाईँ। मन्त्री हुँदाखेरि तपाईँको पार्टी छ कि छैन? पार्टी पनि छ।
हो,
अब बसन्तजी,
पार्टी पनि छ, बहुजन मूल निवासी समाज पनि छ, देश पनि छ, जनता पनि छ, जेनजी पनि छ, हामी पनि छौँ।
एउटा कुरो मलाई बताउनुहोस् त, नेपाल प्रहरीको इतिहास लामो छ, म त्यतैतिर जान चाहन्न। जेनजी आन्दोलन भयो, प्रहरीहरूले आत्मसमर्पण गरे नि, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ। नेपालमा सुरक्षा निकायमा सबभन्दा जनताको मन जितेको संस्था हो नि त
हो,
नेपाल प्रहरी, यसपटक चुक्यो, त्यो कुरा मान्नुहुन्छ तपाईँ? त्यहाँबाट सुरु गर्न चाहन्छु।
पुरै मान्दिनँ।
किन आज एक महिना भयो क्या, 24 गते भदौमा प्रहरीहरू कहीँ पनि देखेन।
अब यसरी बुझ्नु पर्यो तपाईँले, यो हरेक राज्यमा चारवटा युनिट हुन्छ। एउटा राष्ट्रिय अनुसन्धान, के हुँदैछ, अब के हुनेवाला छ, भोलि के हुनेवाला छ, त्यसको लागि हामीले ठुलो बजेट राखेर एउटा विभागै राखेका छौँ। भोलि यो कुरा हुँदैछ भनेपछि त्यसलाई काउन्टर दिनलाई प्रहरी हुन्छ। अब प्रहरीले सकेन भने सशस्त्र प्रहरी बल भन्ने हामीले फेरि ल्यायौँ, त्यसमा पनि अर्बौँको बजेट छ। र त्योभन्दाले पनि सकेन भने सेना पनि ल्यायो। भनेपछि सुरक्षामा प्रत्येक नेपालीहरूले चारवटै युनिटको लागि पैसा खर्च गरेका छन्। त्यसकारण जब कुनै सफलता हुन्छ चारवटैको सफलता हुन्छ, जब कुनै असफलता हुन्छ चारवटैकै असफलता हुन्छ।
त्यसो भए नेपालमा 24 गते भदौ 24 गते सबै सुरक्षा निकायहरू असफल भए।
सबै सुरक्षा निकायहरूलाई चलाउने को तपाईँ नै भन्नुहोस् त मलाई, ल मलाई भन्नुहोस्। एउटा निकाय प्राइम मिनिस्टरको अन्तर्गत छ त्यति बेलामा, होइन, राष्ट्रिय अनुसन्धान, मिलिटरी अर्को रक्षाको अन्तर्गत छ। भन्यो भने जस्तो तपाईँहरूले भारतको कुरा गर्यो भने यो अजित डोभालज्यूहरूको नाम आउँछ, जहाँ गएर सबै कुरो ठोकिएको छ होइन त, प्राइम मिनिस्टर अफिसमा ठोकिएको छ।
सुरक्षा सल्लाहकार
तपाईँ कुनै पनि नेपालमा केही कुरा हुन लाग्यो भने सुरक्षाको कुरा आइसकेपछि एउटा मान्छे मलाई बताउनुहोस् त, तपाईँ नै बताउनु न, को जसले यो सबैको समन्वय गर्छ, सूचना लिने समन्वय पनि गरिरहेछ, एक्सनको समन्वय। एकै दिनमा त यस्ता कुरा त हुँदैन, एकै दिनमा जेनजी आन्दोलन भएर राज्य पल्टिने खालको भाव हो र त्यो त वर्षौँदेखि राष्ट्रको होला, अन्तर्राष्ट्रबाट होला, त्यो त भइरहेछ। त त्यस कारण यदि सफलता हो भने सबैको सफलता हो, असफलता हो भने चारवटै युनिटहरूको रिभ्यू हुनुपर्छ। अब सबैको कामको रिभ्यू हुनुपर्छ। तर तपाईँलाई एउटा छोटो कुरा भनिदिउँ, जुन दिन प्रहरी हार्यो या जुन दिन प्रहरीले हात उठायो सत्ता सिद्धिया छ।
तर त्यो हुनु नहुने हो नि त। प्रहरीले छोड्यो भने अहिले लद्दाखमा नि भइरहेछ, टर्कीमा नि भइरहेछ, प्रहरीले सकेन अर्को लिएर आउँछ, अर्को लिएर आउँछ। तर तपाईँ यहाँ हेर्नुहोस् त, जुन दिन प्रहरी सकियो
त्यही दिन सरकार पनि सक्यो, प्रधानमन्त्री राजीनामा दिनु पर्यो।
त्यही दिन सरकार सकियो। अरू होइन, सबै योभन्दा अगाडि पनि हेर्नुहोस् न, अहिले मात्र नहेर्नुहोस्, राजाकै शासन हेर्नुहोस्। त्यसपछि मिलिटरीले हातमा लिनुभयो, तर त्यो शासन त बचाउन सक्नु भएन। त्यो पुलिसले आज किन सकेन भन्दा पुलिसलाई हरुवा चरुवा चारवटा म्यान्डेटमा लगाइदिए। एउटा चुनाव जिताउनुको लागि गृहमन्त्री जाने, गृहमन्त्रीको पोस्टिङ के को लागि हुने त? तपाईँ त्यहाँ जानुहोस्, मेरो पार्टीलाई चुनाव जिताउनुहोस्। दोस्रो, हाम्रो पार्टीलाई चाहिने पैसा उठाउनुहोस्। तेस्रो, मलाई जो शीर्षस्थ नेता भन्छ मलाई त्यो दिनुहोस्, मैले भने भने कर्मचारी ठाउँ ठाउँमा पठाइदिनुहोस्। त त्यसकारण सर्वोच्च पद पुलिसकोमा पनि पैसाको बार्गेनिङ गरिदिने, त्यो पदमा पनि बार्गेनिङ गरिदिने। त्यसकारण यी नेताज्यूहरूले 2050 सालपछि पुलिसलाई के बनाइदिए त? उहाँका अघि पछि लाग्ने, उहाँका फुर्ती बढाउनको लागि चाहिँ अगाडि देखा पर्ने बनाइदिनु भयो। फलस्वरूप के पाउनुभयो त? कोही दुई तिहाई भन्दा भन्दै हेलिकप्टरबाट भाग्नु पर्यो, कोही अब हुने भन्दा भन्दै घरमै गएर कुटाइ खानु पर्यो। कारण के हो त भन्दा उहाँहरूले सुरक्षा निकायमाथि खेलवाड गर्नुभयो, पुलिसलाई पुलिस हुन दिनु भएन। त्यसै कारणले त्यो त साधारण कुरा भनौँ।
सौरभ बढुवा पैसा खायो नि त नेताले,
टप पोस्टमै तपाईँलाई थाहा छ नि त, 50 सालपछि गृहमन्त्रीहरूको पोस्टिङ के आधारमा हुन्थ्यो? तपाईँले भने होइन, मालदार मन्त्रालय भनेर जाने के के पर्थ्यो? जो राम्रो मन्त्रालय भन्यो भने गृहमा पैसा उठाऊ, अनि यो के अरे यो यातायात, के अरे यो यातायात, अनि त्यसपछि ऊर्जा, अनि यो सहरी विकास।
भौतिक पूर्वाधार यातायात, ऊर्जा।
र अहिले तपाईँ हेर्नुहोस् कि गृहमन्त्रीहरूलाई त्यो जसले नियुक्ति गर्यो त्यसले म्यान्डेटै के दिएछ भने शान्ति सुरक्षा गर, एउटा सभ्य समाज बनाऊ, अपराधमुक्त समाज बनाऊ भन्ने त निर्देशनै छैन। निर्देशन के छ? चुनाव जिताऊ, पैसा उठाऊ, मलाई पनि देऊ, अर्को पार्टीकोलाई सिद्धाइ नै देऊ। अनि कहाँबाट हुन्छ त? पुलिस सकेन, सकेन त सकेन, के भयो?
सुभाषजी, अब काङ्ग्रेस पार्टीको कुरा गर्ने हो भने तपाईँले धेरै अवसर पाउनुभयो देशमा। 3 पटक क्रान्तिको नेतृत्व गर्नुभयो, 7 सालदेखि 62 63 सालसम्म आन्दोलनहरूको। देश बर्बाद भयो, देशमा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, नेताहरू भ्रष्ट भए र देश बिगारे। लोकतन्त्र होइन, लुटतन्त्र छ देशमा। कसको कारणले? काङ्ग्रेस कारणले। अब काङ्ग्रेस सच्चेन, फेरि सुध्रेन, फेरि पनि तपाईँहरूलाई पद चाहिएको छ। तपाईँहरू जस्तो पुस्ता आज काङ्ग्रेसमा शेरबहादुर देउवाको अगाडि नतमस्तक हुनुहुन्छ, निरीह हुनुहुन्छ, केही बोल्न सक्नुहुन्न। काङ्ग्रेसलाई विघटन गरे हुँदैन, अब यसको उचित छ देशमा।
ऋषिजी, यहाँलाई विशेष एकदम यो गम्भीर प्रश्न र आत्मसमीक्षा गर्नुपर्ने यो प्रश्न हो। र म तपाईँलाई भन्छु, तपाईँको टेलिभिजनमा आएर तपाईँले टिकटको अघिल्लो दिन मङ्सिर 23 गते 69 सालमा मैले एउटा इन्टरभ्यू दिएको छु। सायद तपाईँका धेरै इन्टरभ्यू सेल भए मध्येको एउटा इन्टरभ्यू त्यो होला। मैले के भनेको छु भने काङ्ग्रेस पार्टीले प्रिपोल अलायन्स, त्यो पनि नेपालको चरम अतिवादी कम्युनिस्ट पार्टीसँग गरिसकेपछि काङ्ग्रेस पार्टीको वैचारिक कुमारित्वको मृत्यु भयो। आज त्यो त्यस दिनदेखि काङ्ग्रेस पार्टी काङ्ग्रेस जस्तो भएन, महिला महिला जस्तो नभएपछि के हुन्छ, आमा आमा जस्तो नभएपछि के हुन्छ। काङ्ग्रेस पार्टीको मूलभूत सिद्धान्त के हो भन्दा केही भएन। म दुईटा न्यारेटिभ तपाईँले सँगै ल्याउनु भयो। नेपालमा केही भएन, यो बिल्कुल होइन। नेपालमा धेरै भयो, तर तुलनात्मक रूपमा जति हुनुपर्थ्यो त्यति भएन। बाटाघाटाहरू झन्डै 1 लाख किलोमिटर खनिएका छन्, टोयलेट थिएन।
भनेर के गर्ने?
ए ऋषिजी, तपाईँको घरमा तपाईँ धादिङ, मलाई बताउनुहोस् न, तपाईँ सुन्नु न,
राम्रो गुणस्तरीय सडक बनाएछ। अस्ति म बीबी राजमार्गमा पुगेँ, गत साल पनि बीबी राजमार्ग भत्क्यो, छेद विच्छेद भयो, यसपटक पनि भयो।
सुन्नु न,
होइन, सडक बनाएर मात्र हुन्छ, गुणस्तरीय बनाउनुहोस्, राम्रो बनाउनुहोस्, अन्तर्राष्ट्रिय मापदण्डको बनाउनुहोस्।
मेरो कुरा सुन्नु न। तपाईँले मलाई त भन्न दिनु, तपाईँको प्रश्न यति लामो छ, दुईवटा न्यारेटिभ छ। तपाईँ धादिङबाट आउँदा आजभन्दा 10 वर्ष अगाडि तपाईँको घरमा टोयलेट थिएन, कयौँ नेपालीका घरमा टोयलेट थिएन। त्यस्तो जीवनबाट हामी यस्तो गाउँमा आज सुन्नुहोस् न, मलाई होइन, मलाई त्यो नभन्नुहोस् न।
त्यस्तो कुरा नगर्नु भाइ। टोइलेटमा लगेर तपाईँ देशमा छ नि ठुलो प्रगति उन्नति भएको छ भनेर नभन्नुहोस्।
शिक्षामा तपाईँले शिक्षामा हेर्नुहोस्, तपाईँ पञ्चायतमा कति थियो शिक्षाको आज रेट के छ, आम्दानी तपाईँ कति छ, कति बजेट छ, तपाईँ तुलना गर्नुहोस्। यस्तो नभन्नुहोस्।
यो विकासलाई तपाईँले चाहिँ माइखेनी बाँडो क्या।
यो एउटा सबभन्दा सुनिदिनु पर्यो। तपाईँलाई दुईवटा कुरा भन्छु म। करप्सन बढ्यो, सुशासन खत्तम भयो, निष्ठा हरायो, नैतिकता हरायो, आचरण हरायो, नेताहरू लोभी पापी भए, नेता नेता जस्तो भएन। यो पक्का कुरा हो, यसमा म सहमत छु। सरलाई भन्छु, कुनै पनि क्षेत्रलाई तहस नहस गरियो, सत्ता अन्तिम भनियो, सत्ता मात्रै थिए। अब सरकार भनेको सत्ता मात्रै थिएन, सत्ताभन्दा बाहिर बस्नुहोस् अझ ठुलो सत्ता हो, जनताका बिचमा बस्नु धेरै धेरै ठुलो सत्ता हो।
काङ्ग्रेस पार्टी सत्तामा नहुँदा अहिलेको सभापति श्रद्धेय सभापति शेरबहादुर देउवा एउटा पेन्ट लगाउँदा जुन सम्मान थियो, आज 10 घर होला, एक घर होला, एकदम राम्रो श्रीमती बिहा गर्नु होला, योग्य गर्नु होला, इज्जत बढेन, इज्जत घट्यो। सुरक्षा निकायको अगाडि मात्रै बढ्यो नि। त्यसो हुनाले काङ्ग्रेस पार्टीले जुन सुशासनका मुद्दामा काम गर्नु पर्थ्यो, इन्स्टिट्युसनहरू निर्माण गर्नु पर्थ्यो, योभन्दा राम्रो प्रणाली विकास गर्नु पर्थ्यो। कम्युनिस्ट पार्टीहरू हामीसँग, काङ्ग्रेस पार्टीसँग संसदमा सरकार चलाए हुन्छ, त्यो पनि कार्यक्रमका आधारमा, तर चुनाव जित्नका निम्ति सारा आफ्ना कार्यकर्तालाई खतम पारिदिएर अनि चुनाव जितेर लुट मचाउनका निम्ति जुन काम गरियो नि, त्यस कामको परिणाम हो। र तपाईँ जस्तो पत्रकारले यो पनि नभनिदिनुहोस्, लोकतन्त्र काङ्ग्रेस होस् या नहोस् त्यो तपाईँको जीवनचर्याको विषय हो, उहाँको जीवनचर्याको विषय हो। हिजो सरलाई म सोध्छु, सुन्नुहोस्, हिजो म सरलाई सोध्छु, पञ्चायतमा एउटा पुलिस जाँदा मान्छे थर्र काम थियो सर, होइन?
लोकतन्त्र विपक्ष को छ आज? सुभाषजी, लोकतन्त्रको लागि हाम्रो पुस्ता पनि लडेको छ। सुन्नुहोस् सुन्नु सुन्नु सुभाषजी, लोकतन्त्र तपाईँले मात्रै ल्याएन, हाम्रो पुस्ता पनि लडेको छ।
सुन्नुहोस् न, एउटा अधिकार म भन्छु नेपालको लोकतन्त्रको मसिया मभन्दा सुन्नु न, मभन्दा ऋषि धमलाको योगदान धेरै ठुलो छ।
त्यसैले लोकतन्त्रमा मसिया काङ्ग्रेस होइन।
मैले तपाईँलाई 10 चोटि भनेको छु, नेपालको मिडिया जगत यति लोकतान्त्रिक छ, यति प्रजातान्त्रिक छ, आज पनि कसैले बहस गरिरहेको छ भने म काङ्ग्रेस पार्टीभित्र मात्रै गरिरहेको छु। विशेष महाधिवेशन बनेको होला, काङ्ग्रेसभित्रको फोहोर सफा गर्नमा हामी लागेका होलाौँ, विचार निर्माणमा लागेका होलाौँ, विनिर्माणमा लागेका होला, तर मभन्दा बढ्ता तपाईँ बिहानदेखि साँझसम्म ऋषि धमलाको जीवन यसैमा गएको छ। म तपाईँहरूलाई साधुवाद भन्छु, धन्यवाद भन्छु। तपाईँहरू आज जनताको आवाज हो। आज त दलहरू नै पक्ष प्रतिपक्ष छैन, सत्ताको लुटतन्त्रमा अघि नै तपाईँहरूले यो भाषा तपाईँको ठिक छ कि दलहरू नै छैन नि। आज प्रचण्ड र शेरबहादुर पनि मिलेका छन् चुनाव अगाडि, चुनाव पछाडि एमाले र शेरबहादुर पनि मिलेका छन्। आधार के हो? जम्मा के हो आधार? शेरबहादुरको परिवार मात्रै बनाउनु, त्यो पार्टीमा छलफल भएको, सम्झौता भएपछि हामीले ओन गरेको पार्टीले, कहाँ छ पार्टी? त्यसो हुनाले शेरबहादुर दाईको स्वास्थ्य राम्रो होस्, म बिरामी भएको बेलामा धेरै गाली गर्दिनँ, पहिले पनि गरेँ, तर शेरबहादुर दाईको स्वास्थ्यको लाभ पनि गर्छु, त्यो दुःखदायी घटनाको म खण्डन पनि गर्छु, अनुसन्धानका निम्ति अपिल पनि गर्छु। सँगै म एउटा राजनीतिक कर्मी हो, देशको स्वास्थ्यको, लोकतन्त्रको स्वास्थ्यको, आम नागरिकको स्वास्थ्यको बारेमा पनि छलफल हुनुपर्छ। त्यो बहस तपाईँले गरिरहनु भएको छ, हामीले गरिरहेका छौँ, सँगै मिलेर गऱ्यौँ। तर म एउटा न्यारेटिभ अहिले पनि मान्न तयार छैन। नेपालमा केही भएन, पञ्चायतमा भयो। पञ्चायतमा एउटा पुलिसले अधिकृतको मूल्याङ्कन गर्थ्यो, पुलिस रिपोर्ट बनिने हुन्थ्यो, पुलिसलाई सबभन्दा बदनाम गरिएको थियो, त्यो पुलिसलाई टिपेर सामुदायिक पुलिस बनाएको, लोकतन्त्रवादीको पुलिस बनाएको। केही पुलिस अफिसरमा समस्या भयो होला, गृहमन्त्रीमा समस्या भयो होला, संरचना बनाउनेमा समस्या भयो होला। हामीले के के गर्यौँ? दलीयकरण गऱ्यौँ, राजनीतिकरण गरेनौँ। मैले लोकतान्त्रिक संस्कृतिको जीवन बनाउन सक्थेँ, पद्धति बनाउन सक्थेँ। म प्रजातन्त्रवादी भएकोले प्रजातान्त्रिक संस्कृतिको जीवन बनाउनु पर्यो नि, तर दल बनाइयो, पुलिस आइजी भएन, काङ्ग्रेसको आइजी, एमालेको आइजी, भिसी भएन, एमालेको भिसी, काङ्ग्रेसको भिसी। दलीयकरण आजको समस्या हो, राजनीतिकरण आजको समस्या होइन। लोकतान्त्रिक।
विश्वम्भर पासवानजी, अब म पासवानतिर जान चाहन्छु। सुन्नुहोस् है, तपाईँले आज जनताको अगाडि काङ्ग्रेस, एमाले र माओवादी, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डबारे के भन्नुहुन्छ, त्यहाँबाट सुरु गर्न चाहन्छु।
यो देशमा 72 को संविधान आएपछि पहिलो नेपालको संविधानलाई बलात् आक्रमण गर्ने निरीह कम्युनिस्ट केपी ओली शर्माले संसद विघटन गर्दा राष्ट्रपतिले त्यो कुरा मान्दिएर संविधानको बलात्कार भयो। त्यस्तो बलात्कारीलाई नेपाली काङ्ग्रेस आफूलाई प्रजातन्त्रवादी भन्नेले काँधमा बोक्न हुन्छ? ओली काङ्ग्रेसले आज देशमा जेएनजीको शान्तिपूर्ण आन्दोलनलाई गोली ठोक्ने आदेश दिएर आज केपी ओलीको, शेरबहादुरको, सिडिओको, रमेश लेखकको छोराछोरीको आज गोली लागेर मृत्यु भएको भए उहाँ छाती फुकाएर हिँड्थ्यो कि शोक मनाउनुहुन्थ्यो? लाज लाग्दैन, श्रम लाग्दैन? अहिले पनि स्याले फुडी फाटेर देखाउने, अहिले पनि स्याले फुड्नु पर्दैन। तोपले सरकार ढाल्न सक्दैन भन्नेलाई लात्ती हानेर भगाएको होइन। 5 मिनट ढिलो भएको भए जलाइदिन्थ्यो केपी ओलीलाई, केपी ओलीलाई जलाउँथ्यो जेएनजी नयाँ पुस्ताले।
तर तपाईँ नै हो, होइन तपाईँ नै हो
यसको बाउको वीरता हो देश,
विश्वम्भर पासवानजी, तपाईँ नै हो केपी शर्मा ओलीको नेतृत्वको सरकारमा मन्त्री बन्ने तपाईँ नै हो।
शेरबहादुरको बाउको वीरता हो देश। तपाईँले ठेक्का लिएको
तपाईँले नेता माने होइन, त्यतिखेर प्रधानमन्त्री मानेर मन्त्री बने होइन तपाईँ।
प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने नेपाली जनताले संसद बनाएर हो, त्यो संविधानले अधिकार दिएको छ। आज राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउँदा बोलाउनु पर्दैन, जेएनजीलाई नयाँ पुस्तालाई बोलाउनु पर्दैन, सर्वदलीय आन्दोलनको पक्षधरहरूलाई बोलाउनु पर्दैन, बाइपास गर्ने, केपी ओलीलाई थुन्नु पर्दैन, शेरबहादुरलाई थुन्नु पर्दैन।
रमेश लेखकलाई थुन्नु पर्दैन, सिडोलाई थुन्नु पर्दैन। अहिले बढी कुरा गर्न दिने हो। काङ्ग्रेस एमाले लगायतका राजनीतिक दलमा इमान्दार, योग्य, सक्षम नयाँ पुस्ताका युवाहरू छन्, हामी त्यो कुरा स्वीकार छौँ। अन्य राजनीतिक दलमा पनि छ, हामी स्वीकार छौँ। तर दास बनेर गगने जस्तो, विश्व जस्तो, यसम्यान बनेर, महेशे जस्तो गुन्डा बनेर फुर्ती पार्ती गर्ने हो भने अब त तपाईँहरूको कारणले देश जल्यो। अब तपाईँहरूलाई नेपाली जनताले जलाउने सम्भावना बढ्दै गएको छ। तपाईँहरू थुत्न बन्द गर्नुहोस्, बाहिर बोल्न कम छोड्नुहोस्, नजानुहोस्, चुप लाग्नुहोस्, चुनाव हुन दिनुहोस्। सुशीला कार्कीजीले खुट्टा किन कमाएको? यो देशको संविधान अनुसार तपाईँको सरकार बनेको छ। केपी शर्मा ओलीले बालुवाटार छोडेर भागेपछि
तर एमाले भनिसक्यो यो सरकार अवैधानिक छ, असंवैधानिक छ, संविधान विपरीत छ।
कसले भन्छ?
केपी शर्मा ओलीले।
नेपाल सरकार, अहिलेको वर्तमान सरकार केपी शर्मा ओलीले राजीनामा दिएर अर्को सरकार गठन गर्नुहोस् भनेर राष्ट्रपतिलाई दिएको सहमति अनुसार राष्ट्रपतिले त्यो सुशीला कार्कीलाई शपथ ग्रहण गराएको छ। 21 गते राष्ट्रपतिले चुनाव गराउनुहोस् भनेर समय दिनुभएको छ। दलहरूले अहिलेको समयमा धेरै कुरा गर्ने होइन, आफूले गरेको गल्ती क्षमा माग्ने हो, देशको निम्ति, जनताको निम्ति, पार्टीको निम्ति। आज बीबी कोइराला भएको भए एक लात्ती होइन 100 लात्ती हानेर शेरबहादुरलाई निकाल्थे र बैठकमा आउन दिँदैनथे। खोइ युवाहरूको ताकत, खोइ काङ्ग्रेस युवाहरूको ताकत देखिँदै देखिन। एमाले, केपी ओली हत्यारा, नरसंहारी, केटाकेटीको रगत पिचासु। आज फुर्ती कुरा गर्ने, लात्तीको डरले बालुवाटारबाट भागेको होइन। यो देशमा कस्ता कस्ता शासकहरू जो सेनाको ताकतले चलेका थिए, जनताले त्यसलाई समाप्त गरिदिए। तेरो के ताकत छ? 40 लाख भोट पायो भन्छ, 20 लाख भोट पायो भन्छ, 50,000 युवा काठमाडौँमा छ, 5जना शेरबहादुर र महारानीलाई बचाउन गएन, फुर्ती लाउने। अनि अहिले गुन्डाहरू राख्या छ, गुन्डुमा गुन्डाहरू राखेर केपी ओली शेर बन्न खोज्या हो, नयाँ पुस्तालाई फेरि उचाल्न खोज्या हो। यदि त्यो हो भने यो देशको शान्ति, अमन चैन, समृद्धि, सुशासन र सुन्दर नेपालको परिकल्पना गरेर नयाँ पुस्ताहरू अगाडि बढेका छन्। चुनावपछि सुन्दर देश बन्न सक्छ। व्यतिथिका नायिकाहरू, भ्रष्टाचारीहरू, काङ्ग्रेसका कर्मचारीको नाममा रहेका, सरकारमा रहेका भ्रष्टाचारी कर्मचारीहरू, एमालेको नाममा रहेका भ्रष्टाचारी कर्मचारीहरू प्रेमलाललाई खोजी निकालेको, किन ननिकालेको? सचिवहरूलाई किन ननिकालेको? किन बोकी हिँडेको? सुशीला कार्कीले चारजनालाई तुरुन्तै थुन्नुपर्छ, तुरुन्तै चारजनालाई थुन्नुपर्छ। ओम प्रकाश भाइ गृहमन्त्रीलाई म भन्छु, आजै निर्देशन दिनुहोस्। त आइजिपीले के बोलेको थुन्दिनँ भनेर?
अनि चुनावको मुखमा मुठभेड निम्त्यो भने, द्वन्द्व भयो भने, विवाद भयो भने।
चुनावको नुखमा मुठभेड निम्तिँदै निम्तिँदैन। तपाईँलाई थाहा छ कि छैन? ज्ञानेन्द्रले गराएको चुनाव जस्तो यो होइन। काङ्ग्रेस एमालेका नयाँ पुस्ताहरू काङ्ग्रेस शेरबहादुरले रोक्यो भने पनि यो चुनावमा स्वतन्त्र उम्मेदवार हुने आँट गर्न सक्छ। एमालेको केपी ओलीले रोक्यो भने पनि त्यो एमाले भित्रको नयाँ पुस्ता जो आफ्नो भविष्य हेर्न चाहन्छ त्यसले एमालेलाई छोडेर स्वतन्त्र उम्मेदवार बन्न सक्छ। त्यो आँट गर्नुपर्छ र हुन्छ, हेर्दै जानु होला। त्यसो भएको हुनाले पुलिसलाई फेल गराएको अनुसन्धान, त्यो अनुसन्धानमा कार्यकर्ता भर्ती गर्ने कसको? महारानीजीको, कसको? खाँडजीको, कसको? विष्णु पौडेलको, कसको? फलानो गृहमन्त्रीको। देश चल्छ त्यसरी? जारको भट्टीमा गएर पत्ता लगाउने कुरा सुन्ने अनुसन्धान आज मोबाइल चलाएर बसेर हिँडिराखेको हुन्छ। तपाईँले बुझ्नुभयो नि यो कुरा। त्यसो भएको हुनाले भोलि आज राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्रीजीले के बोल्नुभयो, कडा बोल्नुभयो कि भएन? तर म आग्रह गर्छु भोलि big round table party conference चाहिँ तपाईँ सिंहदरबारमा बोलाउनुहोस्। राष्ट्रपतिजीले अब बोलाउने होइन, अब कार्यकारी प्रमुखले बोलाउने हो, राष्ट्रपतिले चलाउने हो।
चुनाव राष्ट्रपतिले गराउने हो कि चुनाव सरकारले गराउने हो? हामी राजनीतिक दलहरू जेनजी पुस्ता, नयाँ पुस्ता, चाहे त्यो काङ्ग्रेसको युवा होस्, चाहे एमालेको युवा होस्, चाहे माओवादीको युवा होस्, चाहे त्यो जुनसुकै राजनीतिक दलका युवा होस्, यदि देश र जनताको इमान्दार छोराछोरी हो भने 21 गते चुनावको लागि तयार हुनुहोस्, अगाडि बढ्नुहोस्। सुन्दर देश बनाउने र सुन्दर देश बनाउनमा आफ्नो पनि भविष्य र छोराछोरीको पनि भविष्य बनाउनका निम्ति लाग्नुहोस्।
बसन्तजी, अब विष्णु पासवानजीको कुरा आयो, स्पष्ट रूपमा अहिलेका छ नि नेताहरूको कुरा गर्न चाहन्छु। जेनजी आन्दोलन दबाउनेहरूलाई कारवाही गर्न मिल्छ, प्रहरीले समात्न सक्छ? ऐन कानुनको कुरा गर्दाखेरि
यो होइन, पक्राउ गर्न ओर्न पुलिसले अनुसन्धान गर्न त सक्ने भयो, तर तपाईँले यहाँ एउटा कुरा अझ बेसिक कुरा बुझ्नु भएन क्या। बेसिक कुरा के हो भने चाहे पासवान सर भोलि प्रधानमन्त्री बनुन्, चाहे उहाँ प्रधानमन्त्री बनुन्, सुरक्षा फेल हुने बित्तिकै उहाँ सिद्धियो, उहाँ अफिस पनि जान सक्नुहुन्न। अहिले तपाईँले देख्नुभयो नि, अहिले पर्नु पर्नु मेरो कुरा सिद्धायो।
तपाईँको कुरासँग म एक एउटा कुरामा सहमत छैन। प्लिज प्लिज सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, मेरो कुरा सुनिदिनुहोस्। गल्ती तपाईँले गर्ने अनि सजाय मैले भोग्नुपर्ने।
अनि तपाईँको कारणले जिन्दगीभर पुलिस बाहिर निस्किने, तपाईँको कारणले
सुन्नु न, पुलिसले बाटोमा रोकेर गृहमन्त्रीको आदेश छ भनेर पुलिसले एउटा केटा केटी गाडीमा हिँडिराखेको बेला, एउटा श्रीमान श्रीमती गाडीमा हिँडिराखेको बेला, एउटा परिवार हिँडिराखेर रोकेर कागज हेर्ने छैन भने 3 घन्टा रोकाइदिने अनि 500 रुपियाँ माग्ने। तपाईँको पुलिस होइन यो देशमा।
तपाईँ होइन, तपाईँ जस्तो नेता होइन, तपाईँ जस्तो नेता होइन जसका कारणले यो देश पछाडि गयो, तपाईँ हो।
सुन्नु सुन्नुहोस् सुन्नु सुन्नु, तपाईँ म कुरा गर्छु, तपाईँहरूले कुरा गर्न पाउनुहुन्न। म नेता छु, म जनताको कार्यकर्ता हो, बुझ्नु भएन? तपाईँहरू जस्तो दलीय यसम्यान बनेर प्रहरीमा जागिर खाएकोहरूको कारणले यो देश त्यसरी डुब्यो होला।
तपाईँले मलाई होइन, तपाईँ जस्तो मूर्ख, सुन्नुहोस्, तपाईँ जस्ता मूर्ख एलएलबी छोड्नुहोस्, तपाईँको एलएलबी, तपाईँको छोड्नुहोस् एलएलबी, तपाईँ एउटा अहिले
म एलएलबी गरेको मान्छे, तपाईँ सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, तपाईँ के भन्दै हुनुहुन्छ भने नि, तपाईँ पुलिस हो, तपाईँ जस्तो पुलिस मेरो छोराछोरी छ, बुझ्नु भएन?
केही फरक पर्दैन, केही तपाईँ जस्तो एलएलबी मेरो कल्चर
त्यो खाते पाराको पुलिसको काम छैन यो देशमा।
यहाँ तपाईँ जस्तो नेताको काम छैन, तपाईँ जस्तो नेताको काम छैन।
पुलिस छ, घुस खाने पुलिसको काम छ, शिक्षा गर्ने काम हो होइन, सुरक्षा गर्ने हो कि देशको?
यो देशमा नेता नखेदेसम्म हुँदैन, नालायक नेता।
नालायकहरू तलब खाने, भत्ता खाने अनि देश जलिरहेको बेलामा भागेर हिँड्ने।
तपाईँ सधैँ देश चलाउने काम गर्ने।
म त्यो मर्ने, म त्यो पुलिसलाई जसले बलिदानी दियो त्यसलाई धन्यवाद दिन्छु,
यस्तो छ ऋषिजी, यसो
पढ पढ पढ
बुझ्नु भएन?
होइन सरलाई सजिलो होला, म होइन एकैछिन सर कुल गरौँ न,
पढ पहिला म पढ पढ म बोल्छु, सुन्नुहोस् है, म बोल्छु।
जो जेनजी आन्दोलनमा बलिदानी दियो उसलाई धन्यवाद दिन्छु।
होइन उहाँलाई बोल्ने यसो
कराएर हुँदैन हौ, कराएर हुन्छ,
कराएर नकराउनुहोस् न त,
उहाँलाई
कोही कराएको
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
बोल्न दिनु न
तातो न भुत्लो कराउने रहेछ।
हामी जन्मिएको नेपालमा हो। जसरी पृथ्वीनारायण शाहले एकीकरण गर्यो, ज्ञानेन्द्रको बाजे जसरी नेपाली बनायो, त्यसरी हाम्रो बाजे पनि नेपालमा राज गरेको माटो। हाम्रो पालामा सेना थियो, हाम्रो पालामा पनि सेना थियो, हाम्रो पालामा प्रहरी थियो, हाम्रो बाबाजेको राजको पालामा पनि अनुसन्धान थियो।
तपाईँ जस्तो नेता दुर्भाग्य,
यस्तो हुँदैन थियो, लोकनायक थिए।
यस्तो नेताले चलाउला, न धैर्यता छ सुन्ने, न बोलेको ठेगान छ।
के कुरा गर्नुहुन्छ? धैर्य होइन, तपाईँले गलत बोल्दा हामी सुन्ने आएको, तपाईँले गलत कुरा गर्ने।
ऋषिजी,
एउटा इन्स्टिट्युसनको
भ्रष्टाचार चरम सीमामा पुग्यो, पुलिसले नै गाडीमा राखेर पैसा नेता घरमा राखेको प्रमाण दिन्छ, बुझ्नु भएन?
तपाईँ जस्तो नेता गृहमन्त्री भएर, तपाईँ जस्तो नेता गृहमन्त्री भएर
सुन्नुहोस् न ऋषिजी, यहाँ दुई तिनवटा कुरालाई अलि मेटेरियलाइज गरौँ।
पढ म आफ्नो कुरा गर्छु,
होइन म सर पनि सुन्नु न एकछिन, सरले बोल्नुभयो भने हामीले म सरले बोल्नु होला नि पालैमा, हजुरको कुरा सुनिहाल्छु म।
पढ्न, मेरो कुरै सिद्धिया छैन। अब यस्तो नेताबाट के होला,
सिडिओले सुन्नुहोस् न, 11 वर्षको
होइन सुन्नु,
के होला यस्तो नेता?
बच्चालाई सिडिओले गोली हान्न आदेश दिने,
अब यता ए मन्त्रीजी
सुन्दर
गृहमन्त्रीले आदेश दिने,
मन्त्रीजी मन्त्रीजी
होइन, सुन्दर देश
आफ्नो केटाकेटीमाथि गोली चलाउन प्रधानमन्त्रीले निर्देशन दिने, यो देश हो यो?
यहाँ सुन्नु न मन्त्री, आफ्नो होइन सुन्नुहोस् न मन्त्रीजी, एकछिन अर्काको कुरा पनि सुन्नु पऱ्यो नि त।
होइन, पुलिसको गल्ती छैन होला, तर निर्देशन दिने तपाईँको काम हो।
तपाईँ 20 मिनटै बोलेपछि हामी के बोल्ने त? तपाईँ मात्रै बोल्ने नि होइन, होइन अर्काको कुरा बोल्ने भने
तपाईँको बोलेमा मैले डिस्कस गरेँ,
होइन, तपाईँ त
म मन्त्री सुन्नु न मन्त्रीजी,
तपाईँको बोलेको बेलामा सुन्नुहोस् सन्तोषजी, तपाईँको बोलेको
कसरी मन्त्री भएको सर?
ठिक छ, मन्त्रीजीले अर्काको कुरा सुन्नु, ठिक
बेलामा बोलेँ मैले, तपाईँ काङ्ग्रेसहरूले देश बर्बाद गरिसक्नुभयो,
होइन नि, यस्तो
छ।
तपाईँ एमाले देश बर्बाद गरिसक्नुभयो, राजाले कङ्गाल बनाए, काङ्ग्रेस एमाले देश डुबाइसक्यो, बर्बाद भइसक्यो, एउटा पनि छोराछोरी
मान्छे मन्त्री कसरी भयो?
यहाँ सुन्नु, तपाईँ 5 मिनट बोल्नुहोस् अनि अर्कालाई छोडिदिनुहोस्,
नेपालमा आफ्नो भविष्य हेर्न चाहेको छैन।
होइन, तपाईँलाई ब्लड प्रेसर त छैन,
5 मिनट होइन, तपाईँ 20 मिनट बोल्नुहोस्, तर तपाईँले बोलेको कुराले देश राम्रो होस् भन्ने चाहना राख्नुहोस् न, आँट गर्नुहोस् न।
होइन सुन्नुहोस् न ऋषिजी, होइन उहाँलाई एउटा मन्त्रीजीलाई अलिकति मैले के भने सहयोग पुर्याउन लागेको
अहिले पनि शेरबहादुरको यसम्यान मलाई तपाईँको
उहाँलाई सहयोगै
होइन, अर्का
सहयोग चाहिँदैन,
चाहिँदैन।
होइन एउटा कुरा उहाँ सुन्नुहोस् न मन्त्री होइन उहाँ होइन
मलाई काङ्ग्रेस एमालेसँग सहयोग लिन दिने काम गर, भ्रष्टाचारीहरूसँग मेरो केही कुरा छैन। तपाईँ इमान्दार हुनुहुन्छ भने जनताको बिचमा बोल्नुहोस्। यो सोमा चाहिँ यो भ्रष्टाचारीहरूको, तस्करहरूको, यो माफियाहरूको निरङ्कुश तन्त्रवादीहरूको तानाशाहको होइन।
यति तपाईँलाई त्यहाँभन्दा आउँदैन बोल्न, होइन अर्काले बोल्न दिनुहुन्न, कसले कसरी बोल्न दिनु?
सुन्नु न, अनि किन बोल्न नदिने? तपाईँले बोल्दा मैले बोलेको थिएँ
अब तपाईँभन्दा ठुलो स्वर मैले बोल्नु
होइन होइन, यस्तो नेताहरू
है, तपाईँभन्दा सुनेको थिएँ म।
भएन, होइन सुन्नु न,
भएपछि के होला यो देशको?
हावादारी कुरा गर्ने, अहिले पनि लाज मानेर घरमा बस्नुपर्ने। ल सुशीलाजी चुनाव गराउनुहोस्, हामी भाग लिन्छौँ।
सुन्नु
म नलिए पनि मेरा कार्यकर्ताहरू चुनावमा भाग लिन्छन्, किनभने यो लोकतन्त्र हामीले ल्याएको भन्नुपर्ने बेलामा।
होइन, कहाँको नेता हो? कहाँको नेता हो? होइन, तपाईँ कहाँको नेता हो?
तपाईँ नेपाली हो कि होइन?
नेपाली हो।
अनि विश्वेन्द्र पासवानलाई नचिने कस्तो नेपाली हो तपाईँ?
तपाईँ जङ्गबहादुरलाई चिन्नुहुन्छ?
म को जङ्गबहादुरलाई नचिने पनि इतिहास पढेको मान्छे हो।
कुँवरलाई चिन्नुहुन्छ? हो, त्यसकै सन्तान हो, त्यसकै सन्तान हो।
त्यही जङ्गबहादुरको कारणले यो आधी नेपाल अन्ततिर गयो, सम्झौता गरेर धोकेबाज र गद्दारहरूले बर्बाद गरेर देश डुब्या हो।
तपाईँ होइन, तपाईँलाई मैले नेतै मानेन। ल सुन्नुहोस् है, पढ
धेरै कुरा नगर्नु।
सर, म अलिकति सरलाई पनि सजिलो होला,
अब म बोल्छु, अनि पढ म बोल्छु।
होइन, यो कुरा के हो भने
ल बोल्नु।
कस्तो कस्तो मान्छे बोलाउनुहुन्छ तपाईँ?
ऋषिजी सुन्नुहोस्, ऋषिजी सुन्नुहोस्, यो कुरा के हो भने अहिले तुरुन्तै चुनाव हुन्छ, 21मै हुन्छ।
उहाँ
राष्ट्रपतिजीले भन्नुभएको छ, संविधान अनुसार यो सरकार बनेको छ। काङ्ग्रेस एमाले चुनावमा नलिए भाग नलिए पनि
पासवानजी, अब कुँवरजीलाई बोल्न दिनुहोस् न।
होइन, अरूलाई पनि बोल्न दिउँ,
तपाईँ प्रश्न गर्नुहोस् अनि बोल्नु,
होइन
अरूलाई बोल्न दिनुहोस् न। ल सुन्नुहोस् सुन्नुहोस्,
बसन्तजी, आजको दिनमा
गलत कुरा गर्ने।
ए फुरफुर जोसुकै कराउनु केही मतलब छैन, देखिहाल्छ। जब आन्दोलन हुन्छ त्यसपछि मान्छे गायब, नेताहरू सब के गायब।
तपाईँ कहाँ हुनुहुन्थ्यो थाहा छैन।
तपाईँले
मैले स्कुटीमा जेएनजीलाई गोली लाग्दाखेरि हस्पिटल पुर्याएको छु, मैले सेवा गरेको छु, म यो आन्दोलनमा 4 दिन लगातार रहेको छु।
अस्तिसम्म पढ होला, राम्रो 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 हो।
2 बजे राति 3 बजे राति म यहाँ अपरेसन गर्नु छु, गोली निकाल्नुहोस् भनेर डाइरेक्टरहरूलाई भनेर मैले भनेको छु। मैले 4वटै हस्पिटलमा दौडेको छु।
तपाईँ अवसरवादी हो, तपाईँ अवसरवादी, अवसरवादी, तपाईँ हो अवसरवादी।
कुरा गर्नुहुन्छ नि तपाईँ? के हो अवसर त तपाईँहरू तलब खाएर भत्ता खाएर देशको विरुद्धमा लाग्ने।
केही हुन्न तपाईँहरू जस्ताबाट यो देशलाई केही पनि हुँदैन, नथिङ।
तपाईँ हेर्दै जानु न, तपाईँ धेरै जानु न, जेएनजीले तहलाइदिन्छ।
न धैर्यता छ, न बोल्ने स्टाइल छ। जेएनजीको आन्दोलनमा त म पनि थिएँ।
तपाईँ जस्ता पुलिसलाई नि, तपाईँ जस्ता काङ्ग्रेस एमालेको यसम्यानहरूलाई नि बाहिर जेएनजीले तहलाइदिन्छ।
अब सुन्नुहोस् है, जेएनजीका आन्दोलनमा हामी पनि उभिया थियौँ हो।
तपाईँ जेएनजीको आन्दोलनमा दौड्या हो कि होइन? जेएनजीको पक्षमा वकालत गरे हो कि होइन? जेएनजीको नेताहरूलाई ल्याएर भाषण गराएको हो कि होइन? इन्टरभ्यू ल्याएको हो कि होइन? तपाईँ देशभरमा जानुभयो, काङ्ग्रेस एमाले राम्रो गर्यो कहीँ सुन्नुभयो?
अनि तपाईँ विषयवस्तुमा बोल्नु न मन्त्रीजी, उहाँले जो प्रश्न उठाउनु छ त्यसको उत्तर खोजा होला।
अब सुन्नुहोस् सुन्नुहोस् है,
मैले त्यही भनेको, मैले
तपाईँ नै प्रश्नकर्ता, तपाईँ नै उत्तरकर्ता हो त।
सुन्नुहोस्, यो अहिले अर्काले जेसुकै बोलुन्, यथार्थ के हो भने कुनै पनि राज्य,
मन्त्री जस्तो मान्छे गरिमा पनि राख्नु पर्यो देशको।
होइन, मैले तपाईँलाई के प्रश्न सोधिरहेको छु
प्रधानमन्त्रीले
हाम्रो त गौरव
भने सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्,
डुबाइसक्यो, हामी
हो नि त।
धैर्य गर्नु, अब धैर्य गर्नुहोस्, सुन्नुहोस् है।
धेरै गर्ने। ल
ठ्याक्कै हाम्रो देशमा चाहिँ एउटा भाष्य खडा भइरहेको छ।
कुनै पनि राज्यको
सुन्नुहोस्, हरेक आन्दोलन हुन्छ, आन्दोलनपछि आन्दोलनलाई दबाउनेहरूलाई कारवाही गर्नुपर्छ भनेर उच्चस्तरीय न्यायिक आयोग, छानबिन आयोग, जाँच आयोग धेरै बन्यो।
हो
यसपटक गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनेको छ। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ, जेलमा थुन्नुपर्छ भन्ने जनमत जेनजी पुस्ताको माग छ।
आयोग गठन भइसकेको छ, त्यो के को लागि भएको?
आयोग गठन भइसक्यो। यो अवस्थामा के गर्ने क्या? ठ्याक्कै तपाईँ त नेपाल प्रहरीमा लामो अनुभव भएको व्यक्ति भएर मैले सोधेको,
होइन, तपाईँ प्रजातान्त्रिक सरकार होइन, अहिले प्रजातान्त्रिक सरकारमा सरकारले आयोग बनायो, आयोगको रिपोर्ट त कुर्नु परिरहेको छ, सबैले हामीले आयोगको रिपोर्ट कुरिरहेको छौँ, यहाँ स्ट्रिटबाट त हुँदैन। मैले अहिले तपाईँलाई भन्न खोजेको 7 सालदेखि आन्दोलन भयो, 36 सालतिर हामी विद्यार्थी थियौँ हो, राजा भएनन् भने राम्रो हुन्छ, प्रजातन्त्र आउनुपर्छ भने हामी विद्यार्थी भएर लड्यौँ। जब चाहिँ 42 सालदेखि पुलिसै भएर लड्यौँ, माओवादीसँग लड्यौँ, त्यो राज्य सत्ता जोगाउनुको लागि, त्यो जोगाउनुको लागि बुट नखोलिकन हामीलाई त्यो कुरो थाहा हुँदैन को मन्त्री को प्रधानमन्त्री, हामी सरकारको के हो उहाँको एउटा आफ्नो माइन्डेड पाएको पुलिसको हिसाबले लड्यौँ। तर प्रत्येकचोटि सरकार किन लड्यो त भन्दाखेरि उहाँको आफ्नै कारण लड्यो, पुलिसको कारणले होइन, पुलिस कारणै होइन। यदि उहाँले जस पाउने काम गर्नुभएको छ भने उहाँहरूकै कारणले पाओ। अब हामीले हरेक टेस्ट गर्दै गयो, अब हेर्नुहोस् है त, हरेक आन्दोलनमा क्षति भयो, मानवीय क्षति हुन्छ जुन फिर्तै हुँदैन। अहिलेको आन्दोलनमा पनि आजको रिपोर्ट के आएको छ भन्दाखेरि 180 अर्बको क्षति भयो। कति? 180 अर्बको क्षति भयो। जो मान्छे नै जानुभयो उहाँप्रति श्रद्धाञ्जली, बिचरा उहाँहरू त आउनु पनि सक्नुहुन्न, कति घाइते हुनुभयो। योभन्दा अगाडिको 46 सालमा पनि त्यस्तै क्षति भयो, यतै तोडेको छ, उतै तोडेको छ, उतै फोडेको छ। माओवादी आयो, 50औं वर्ष पछाडि जाने गरी हाम्रो भौतिक संरचना के भयो, डिस्ट्रोय भयो। त्यसपछि फेरि राजाको सक्रिय शासन आयो, अब बहुतै राम्रो भयो भन्यो, त्यो राजाको शासनको विरुद्ध नि 62 63मा फेरि तोडफोड भयो। भनेपछि यो बार बार शासन परिवर्तन भइरहेको छ, बार बार फेल भइरहेछ, बार बार फेल भइरहेछ भने यो काहीँ न काहीँ त गल्ती छ नि त, कतै न कतै त गल्ती छ।
गल्ती कसको छ त?
गल्ती शासन चलाउन नजान्नेको छ। हेर्नुहोस्, कुनै पनि देशमा बाहिरको इन्ट्रेस्ट हुनु स्वाभाविक हो। यो देशलाई टेकेर अर्को देशमा केही काम गराउनु पर्ने होला, यो देशसँग अर्को देशको केही अपेक्षा होला। त्यसै कारण बाहिरको यो शासकहरूले बाहिरको त मिलाउनै पर्ने हुन्छ, किनकि अरूको पनि इन्ट्रेस्ट मिलाउनु पर्छ। अर्को कुरो आन्तरिक रूपमा सारा मिलाउनु पर्यो। तपाईँसँग 122वटा अहिले के छ दल छ, कति? 122। 122मा 3वटा दल चाहिँ शासनमा पुग्नुभयो, बाँकी कतिवटा 119वटा त कहाँ हुनुहुन्छ? बाहिर हुनुहुन्छ। अब बाहिरकोले उसले हरेक कुरो पोजिटिभ देख्दै देख्दै हरेक कुरो नेगेटिभ, हरेक कुरो नेगेटिभ, हरेक कुरो नेगेटिभ भयो भने त अब उसले कामै गर्न पाउँदैन। त्यसै कारण तपाईँ 2/3 भन्छ अहिलेको के त प्रजातान्त्रिक सरकारमा सबभन्दा ठुलो कुरो भनेको 2/3 पाउनु। अब 2/3 पाउनुहुन्छ, उहाँ आफै फेरि के गरिदिनुहुन्छ, आफै जसको 2/3 छ ऊ आफै खारिज गरिदिनुहुन्छ फेरि। भनेपछि यो जम्मै प्रब्लम चाहिँ पोलिटिकल पार्टीहरूको नेताहरूको शासन चलाउन नजान्नाले भाव। भ्रष्टाचार पनि त्यहीँबाट त्यसैको सिक्वेन्समा आएको हो, सेक्युरिटी कमजोर पनि त्यसैको सिक्वेन्समा आएको हो। यो जम्मै कुरामा चाहिँ शासन चलाउने ठाउँमा हामीले सही मान्छे पठाउन सकेनौँ र यस्तो सिन्डिकेट छ, राजनैतिक सिन्डिकेट, गुन्डाहरूको सिन्डिकेट, तस्करहरूको सिन्डिकेट, बालुवाखानीको उनीहरूले यसरी जकडेर राखेको छ र ती सिन्डिकेटहरूलाई कन्ट्रोल गर्ने चाहिँ सबभन्दा ठुलो राजनीतिक सिन्डिकेट भएपछि वर्षौँसम्म एउटा मान्छे नजाने र लखड्दाखेरि पनि आफै चाहिँ प्राइम मिनिस्टर हुँदा भाग्नुपर्ने अवस्था हुँदाखेरि पनि म अझै नेतै नै हो, किनकि अझै पनि मैले पाउनुपर्छ, अझै म देखाउँछु भन्ने र हामीहरूले जनताहरूले त्यो कुरा पत्ताउने। त्यसै कारण प्रब्लम चाहिँ
होइन, मेरो प्रश्न तपाईँले राम्रोसँग बुझ्नुभयो नि, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्नको लागि प्रक्रिया चाहिन्छ कि सरकारले एक्सन गरेर तुरुन्त गिरफ्तार गर्न सक्छ?
नेतामा भएन। अहिले तपाईँले कारबाहीको यो प्रक्रिया त चाहिन्छ नि, एउटा हरेकको त प्रक्रिया भइहाल्छ नि।
विधि र प्रक्रिया चाहिन्छ।
हरेक जब शासनमा आछन् अर्कालाई थुन्नलाई कोसिस गरेका छन्, तपाईँले देख्नु भएको छ नि, अर्कालाई थुन्नलाई कोसिस गरेका छन्।
अब कति पर्खिने? एक महिना भइसक्यो। आज कति गते हो? विधि प्रक्रिया भनेको के हो?
त त्यसै कारण त्यहाँनिर तपाईँ,
जनताको चाहना, नयाँ पुस्ताको चाहना के हो? प्रक्रिया भनेको एक महिना भइसक्यो
मेरो चाहना तपाईँलाई एकदम नेता नमान्ने हो, अब के भयो त्यो भइहाल्यो।
नमान्नुहोस् न, भोट नदिनुहोस्, तपाईँ नदिनुहोस् न, चुनावमा जाउँ न, चुनावमा जाउँ न।
तपाईँको चाहना जनता होइन, जनताको चाहना को जनता
कारवाही तपाईँले गर्नु भएन, सुशीला कार्कीले कारवाही गरेन भने जनताले कारवाही गरिदिन्छ, कारवाही गरिदिन्छ।
किन गर्नु भएको छैन? होइन, किन कारबाही गर्नु भएन? आयोग गठन कारबाही हो कि
थुतुनो चलाएर सुन्नु न, अहिलेसम्म नेपालको कति आयोग बन्यो, के के कारवाही भयो? तपाईँ जनतालाई धोका दिने, झुक्क्याउने, ढाँट्ने, ठग्ने, झुटो बोल्ने आयोगको नाममा
कसलाई भने तपाईँले? होइन, कसलाई भने, कसलाई भने,
मन्त्रीजी होइन,
जसले गरेन त्यसलाई भनेको, तपाईँलाई भने होइन।
कसलाई भने, कसलाई
मैले
मैले सुन्नु न, मन्त्रीजी त मन्त्री हुनुभयो, मन्त्री हुँदा चाहिँ यो आवाज किन आएन?
भने?
मन्त्री हुँदै आवाज थियो, मैले केपी ओलीलाई भने भ्रष्टाचार भइरहेको छ, सुन्नु न, सुन्नु न, सुन्नु न, है
कहाँ थियो? होइन आज जुन आवाज छ ऋषिजीले सोध्नु न, मैले सोद्धा राम्रो हुँदैन।
होइन, मैले सही सही केपी शर्मा ओलीको नेतृत्व सरकार मन्त्री बने मान्छे
सोने, सुन्नु न, सुन्नु न, सुन्नु न, संविधानमा मृत्युदण्डको सजाय राख्नुपर्छ मैले राखेको हो कि होइन?
अनि अहिले त उहाँ सुन्नु न, होइन
आजीवन सम्पत्ति सुन्नु कारागार गर्ने हो कि होइन?
उहाँ नै हो केपी शर्मा ओली जस्तो नेता कोही छैन भन्ने
मैले सुन्नु,
अब सुन्नु
बखान गर्ने मान्छे
म त्यो मान्छे हो, सुन्दै जानुहोस्, मैले त्यो मान्छे हो, फाँसीको सजाय हुनुपर्छ भन्ने मान्छे,
उहाँको दलको कतिजना मान्छे छ?
ऋषिजी, अब म मेरो थोरै कुरा राख्छु ल,
सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ भन्ने मान्छे।
सुभाष,
ल म थोरै कुरा राख्नु मन्त्री।
राख्नु ठिक छ।
पहिलो कुरा चाहिँ म सरको कुरामा म सहमत छु। कति होइन सुन्नुहोस् न सर, उहाँ गए अब उहाँ सुन्नुहुन्न होइन, उहाँ होइन उहाँ होइन सुन्नुहोस् न।
अझै पनि कति काङ्ग्रेस एमालेको कुरा सुन्नु यार, तेरिका वाक्क लागिसक्यो होइन? म सुन्छु, तपाईँको कुरा सुन्छु, युवा नेता भएकोले सुन्छु।
पहिलो कुरा त जेनजी मुभमेन्ट भनेको यो साझा मुभमेन्ट हो, यो कुनै दलको मुभमेन्ट होइन, यो कुनै व्यक्तिको मुभमेन्ट होइन, मुभमेन्ट हो।
यो एउटा मुभमेन्ट हो।
यसमा नेपालको एउटा समूह जो 28 वर्ष सुन्नु न, होइन त्यो मुभमेन्ट हो, साझा मुभमेन्ट हो, सेट हो, त्यसलाई अहिले क्याप्चर सुन्नु न।
यो जनविद्रोह हो, जनविद्रोह हो, जनविद्रोह हो, जनताको जनविद्रोह।
अब उहाँ सुन्ने एक मिनट सुन्ने धेरै त छैन, अलिकति सुन्नु पर्यो है, तपाईँ लोकतन्त्र भाइ सुन्नुहोस् न, सुन्ने कारण पनि राख्नु पर्यो होइन।
ठिकै छ, ठिकै छ, ल ल ओके, एकदम एकदम,
अब के सुन्नुहुन्न भने तपाईँ कति बोल्ने, हामी बोल्नुहुन्न भन्नुहोस् होइन, सुन्नुहोस् होइन, पहिलो सुन्नुहोस्।
नै नै म सुन्छु सुन्छु।
पहिलो त्यो जेनजी मुभमेन्टमा हामी जस्ता थुप्रै मान्छे छौँ, थिए, उहाँ जस्तो सहयोगी पनि थिए। त्यो दल विशेष पनि छैन, त्यसका दुईवटा मुद्दा छन्, मैले भनिरहनु परेन। एउटा सोसल प्लेटफर्महरू खुला गर, एक एन्टी करप्सन भ्रष्टाचार विरोधी सुशासन देऊ, भ्रष्टाचार विरोधी मुभमेन्ट हो त्यो, सुशासनको माग हो त्यो। त्यहाँ आज धेरै मान्छेहरू त्यसलाई चाहिँ नि जुवा खेलिरहेको, त्यसलाई देखाएर आफू चाहिँ स्थापित हुन खोजेको देख्छु म होइन। त्यो जेनजी मुभमेन्ट र आन्दोलनकारीमाथिको अन्याय हो पहिलो कुरा त। पहिलो के बुझ्नु पर्यो भने तपाईँ त आज बोल्दै हुनुहुन्छ, मेरो तपाईँ सुभाष पोखरेल उहाँकै टेलिभिजनमा मैले आएर 10-12वटा इन्टरभ्यू त यहीँ दिएको होला, मेरो युट्युब खोलेर हेर्नुहोस्।
यो जेनजीहरूले उठाइरहेको मुद्दाभन्दा धेरै ठुलो मुद्दा हामीले काङ्ग्रेस पार्टीको रूपान्तरणमा 13 बुँदे आधारपत्र प्रस्तुत गरेर देशभरि एक महिना हिँडेर हामीले 13 बुँदा शेरबहादुर देउवालाई दिन खोज्दा उहाँले त्यो एसेट लिन मान्नु भएन। हामी दुःख गरेर 46 डिग्री घाममा गएर पार्टीलाई यसरी रिफर्म गर्नुहोस् भन्दा उहाँहरू सुन्न चाहनु भएन। किनभने नेपोटिजम प्रजातन्त्रको सबैभन्दा ठुलो समस्या हो, नातावाद, कृपावाद र परिवारवाद। आज उहाँको पार्टीमा उहाँको परिवार छ कि छैन, तर हाम्रा पार्टीमा सबैभन्दा कम परिवार हुने वादी हुने पार्टी हाम्रो हो, दुईजना भाउजू हो जम्मा, तर धेरैका त श्रीमती मात्रै पार्टीमा छन्, छोराछोरी मात्रै छन्। एमाले र माओवादीको त 17 जोडी 13 जोडी छन्, हाम्रा त 2 जोडी मात्रै छन्। 2 जोडीलाई देखाएर पनि हामीले त्यसको बारेमा नेपोटिजम भन्यौँ। पहिलो कुरा के हो भने प्रजातन्त्रवादीहरू जहिले पनि योग्यतन्त्रमा विश्वास गर्छन्। त्यसकारण आजको जेनजी आन्दोलन परिवार विरोधी सुशासनको पक्षमा नेपाली जनताका छोराछोरीहरू रछन्। त्यो हामी दलका नेताभन्दा तिनीहरू क्लियर छन् है ऋषिजी। म 6वटा कुरामा तपाईँलाई भनिदिन्छु। एक, तिनीहरूले नो मोनार्क भने, यहाँ राजा ल्याउन तयार भएका हाम्रा कयौँ मान्छेका इन्ट्रेस्टहरू थिए, तर तिनीहरूले के भने, नेपालमा राजा चाहिँदैन भने। तिनीहरूले भने हामी गणतन्त्रवादी प्रजातन्त्रवादी हौँ, सुन्नुहोस्, we are Democrat, बढ्ता हुने होइन भने। रविलाई तलाउन नसके काङ्ग्रेस एमाले नो रवि त अपराधी होस् जेल जा भने, क्या क्लियर छन्। जबकि रविको पार्टीसँग हाम्रा केही नेताहरू सरकार बनाउन वार्ता गरिरहेका छन्, तर जेनजीहरू के भन्दैछन्, नो रवि, भ्रष्टाचारीहरू कुनै काङ्ग्रेस एमाले रासपा कुनै पनि मान्छेहरूलाई उनीहरूले इन्ट्री गराएनन्। तेस्रो कुरा। चौथो कुरा उनीहरूले भने के भने, छानबिन गर भ्रष्टाचारीहरूलाई। हाम्रो प्रजातन्त्र भनेको शुद्ध शुद्ध बनाउने कुरा सुशासन हो, सुशासनमा काम गर भने। त्यसका निम्ति आफ्नो पुस्ता हामी सुन्नु न, म भन्छु
तर तपाईँले आज एउटा कुरा घोषणा गर्नुहोस् ल, तपाईँ काङ्ग्रेस युवा नेता, तपाईँको पार्टीभित्र भ्रष्ट नेता छन्, निकाल्न सक्नुहुन्छ पार्टीबाट?
छन्, हामी त्यसका लागि सुन्नु ऋषिजी भन्दैछु, यहाँ कागज हे म सुन्नु, सुन्नुहोस्,
निकाल्न सक्नुहुन्छ? आउँदैछ रेगुलर महाधिवेशन मङ्सिरमा, हिम्मत गर्नुहोस्, भ्रष्ट नेतालाई नो इन्ट्री भन्नुहोस् ल।
तपाईँ सुन्नुहोस्, हामी अहिले तपाईँले बोलाउँदा म अनामनगरमा पार्टी अफिस खोलेर हामी कहीँ बोल्दैछौँ, न मन्त्री पासवानलाई दोष दिँदैछौँ, न एमालेलाई दोष दिँदैछौँ, न हाम्रो पार्टी सभापतिलाई
त्यो अडान छ,
मलाई एमाले कहाँ
हामीले सार्वजनिक दोष दिँदैछौँ। सुन्नु न, हामी आज कहाँ छौँ ऋषिजी, सुन्नुहोस्, 50% साथी देशभरिका हामी जस्ता साथीहरू जो केन्द्रीय समितिमा छैनौँ ती साथीहरूका बिचमा छलफल गर्दैछौँ। हाम्रा घरभित्रको फोहोर सफा गरेर तपाईँलाई भन्छौँ, हामी घरभित्रको फोहोर राजनीतिमा आउँदैनौँ, राजनीति गर्दैनौँ, रङ न।
गर्न सक्नु भएन भने के गर्नुहुन्छ? राजनीतिमा रहनुहुन्न, काङ्ग्रेस कुनै पोस्टमा रहनुहुन्न।
हामी काङ्ग्रेस पार्टीलाई उहाँले भनेको कुरामा पार्टीहरू निर्माण हुन्छन्, विनिर्माण हुन्छन्। काङ्ग्रेसलाई शुद्धिकरण गर्न नसकेका दिन म काङ्ग्रेस हुन्न।
नेपाल प्रहरीलाई सुधार्नु छ, सक्षम बनाउनु पर्छ। दलहरूले प्रहरी बिगारे। आज देशमा तपाईँ भनिरहनु भएको छ आन्दोलन पछिको आन्दोलन आन्दोलन आन्दोलन, देशमा न निकास न विकास, न समृद्धि, न राजनीति स्थायित्व, न भ्रष्टाचार हुन्थ्यो, न सुशासन। अब के गर्दा देशले निकास पाउँछ?
ल सुन्नुहोस्, यसमा मेरो आफ्नो व्यक्तिगत धारणा भन्छु है। कुनै दिन शासकहरू नै सुध्रिनेछन् र उनीहरूले यो सुरक्षा निकाय भनेको अलग चिज हो, यो आफ्नो माइन्डेटमा चल्छ, यो मैले चुनाव जित्ने अथवा मेरा धन कमाउने वा मेरा पार्टीका लागि होइन भनेर कुनै दिन बुद्धि आउला भन्ने अपेक्षा गरौँ। त्यो आएन भने यिनका कारणले त जहिले पनि सडकमा के हुने भयो, सडकमा सधैँ डिस्टर्ब। कृषिमा 60% चाहिँ खेती भएको छैन, यिनलाई टाउको दुख्दैन, टाउकै दुख्दैन यिनीहरूलाई। गरिबी चरम भइरहेछ, उनलाई टाउकै दुख्दैन। भन्दाखेरि संवेदनहीन त्यो शासकहरू भएसम्म तल प्रहरी त सुध्रिने कुरा आएन। तर अहिलेको बेलामा मलाई के लाग्छ भने प्रधान सेनापतिज्यू, प्रहरीको महानिरीक्षकज्यू दुइटै र यो राष्ट्रिय अनुसन्धानको चाहिँ पहिला आफूले सेमिनार गर्नुपर्छ। सुन्नुहोस् है मेरो कुरा, अब उहाँहरू आफै बस्नुपर्छ र उहाँहरू आफै बस्नुपर्छ। र अस्ति जुन फेलर भयो होइन, यो फेलर जेनजीले जित्यो, कुनै बेलामा काङ्ग्रेसले जित्यो, कुनै बेलामा माओवादीले जित्यो, फेरि अर्कोले पनि जित्छ। यो प्रक्रिया त सिद्धिया छैन नि, यो प्रक्रिया एन्ड त होइन। त त्यसै कारण बार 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 यो सडक आन्दोलन बार बार किन भइरहेछ र हामीहरू अहिलेको फेलर हुनुपर्ने अथवा नसक्ने, हाम्रा कारणले शासनै जाने, प्रधानमन्त्री नै भाग्नुपर्ने भएको कसले गर्दा, उहाँ शासकहरूको कामले गर्दा कि वा हाम्रो कमजोरीले गर्दा? त्यसकारण प्रधान सेनापतिज्यूदेखि सबैजना बसेर एकचोटि समीक्षा गरौँ। समीक्षा गरेपछि यदि राजनैतिक पार्टीबाट यदि साँच्चीकै नराम्रो काम भइरहेछ फौजलाई कमजोर बनाउने भने उहाँले प्राइम मिनिस्टरको अगाडि गएर चारैजनाले भनौँ, यो हजुर यो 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 कुरा हामीलाई चाहियो, हामीहरू एकाउन्टेबिलिटी पनि लिन्छौँ, जवाफदेहिता पनि लिन्छौँ, तर यो कुरा फुकाइदिनु पर्यो। र यो अपोजिसन पार्टीका जुन पूर्व मन्त्री भएको, प्रधानमन्त्री भएको मान्छे पनि पार्टीमा हुनुहुन्छ, उहाँलाई पनि बोलाएर फौजले यसै गरी बसेर उहाँहरूलाई पनि शिक्षा दिनु पर्यो कि तपाईँहरू जिस्किने काम नगर्नुहोस्, बार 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 जिस्किने काम नगर्नुहोस्। तपाईँहरूको बार बार जिस्काइका कारणले सडकमा हामी के जिन्दगीभर बुट लाएर हिँड्ने? संसारमा कहीँ देख्नु भएको छ त्यस्तो पुलिस जहाँ हरेक वर्षैभरि नर्वेमा सुन्नु भएको छ पुलिस बजारमा निस्के कहिले बुट लाएर, स्विडेनमा सुन्नु भएको छ, बेलायतमा कहिलेकाहीँ एक दुई दिन सुनिन्छ। वर्षमा पार्लियामेन्टमा गयो, पार्लियामेन्टै चल्न नदिने, पार्लियामेन्टै नचल्ने। हेर्नुहोस्, अब सडकमा गयो, सडकमा चल्नै नदिने भएपछि त्यो देशमा मल्टिनेसनल प्रोजेक्ट कसरी आउने, विकास कसरी हुने, अनि कर कसरी तिर्ने? त त्यसै कारण यो प्रहरीहरूले, यो सुरक्षा निकायले आफैले एउटा सेमिनार गरेर अब चाहिँ सुरक्षा निकायले राजनीतिज्ञलाई पढाउनु पर्यो र भन्नु पर्यो तपाईँहरू यो सीमाभित्र बसिदिनुहोस्, होइन भने हामी तपाईँहरूलाई सुरक्षा दिन सक्दैनौँ। यो दुईवटा आइदर माथि सुध्रियो र तल आयो, या तलको चाहिँ सेक्युरिटी फौजले नै एउटा धारणा बनायो र माथि दियो। र अहिले पनि तपाईँलाई भन्छु, जुन दिन सुरक्षा निकाय खतम हुन्छ, अहिलेको सरकारले पनि काम गर्न सक्दैन, अहिलेको सरकारको पनि कुनै पनि काम हुँदैन, उसले दिएको आदेशमा आदेश पालना पनि हुँदैन, किन सुरक्षा निकाय नभइकन त कामै हुँदैन, विकासै हुँदैन, कुनै प्रोजेक्टै चल्दैन, चुनावै हुँदैन। सुरक्षालाई बलियो बनाउनुहोस्।
अब तपाईँहरू निकासको लागि काङ्ग्रेससँग बटम लाइन के छ भन्दाखेरि विशेष महाधिवेशन अथवा रेगुलर महाधिवेशन तपाईँहरू अड्किनु भएको छ पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न। अब कङ्ग्रेसले चुनावमा गएर लोकतन्त्रलाई बलियो बनाउँछ कि केपी शर्मा ओलीको एजेन्डामा गएर संसद पुनर्स्थापनामा लाग्छ, मलाई बताउनुहोस्।
काङ्ग्रेस चाहिँ सिधा के बुझ्नु पर्यो भने कुनै पनि परिवर्तनलाई आत्मसात गर्छ काङ्ग्रेस पार्टी। यो जेएनजी मुभमेन्ट पनि साझा मुभमेन्ट हो। यसले दिएको म्यासेज चाहिँ रूपान्तरण र परिवर्तन, नेतृत्व परिवर्तनको मुद्दा हो। हामी यसलाई आत्मसात गर्छौँ। हामी संसद पुनर्स्थापनाको पक्षमा छैनौँ। हामी चाहिँ चुनावलाई फेस गर्छौँ। चुनाव हारजित हुन्छ, तर हारजित भएको चुनावी प्रणालीले नै लोकतन्त्रलाई व्यवस्थित गर्छ, दलहरूलाई व्यवस्थित गर्छ। तपाईँ क्लियर हुनु पर्यो, नम्बर एक।
त्यसो काङ्ग्रेस चुनावमा जान्छ, संसद पुनर्स्थापनाको एजेन्डा बोक्दैन।
नम्बर जान्छ। नम्बर दुई बोक्दैन। केही साथ केही नेताहरूलाई के होला भने परम्परागत हाम्रो सोच भएका नेताहरू हुनुहुन्छ, लामो पुस्ता छ, 80 वर्ष 82 वर्षको सभापति हुनुहुन्छ, 48 वर्षको महामन्त्री हुनुहुन्छ। पुस्ताबीचको सोच्ने तरिकाहरू, शैलीहरू, टेक्नोलोजीको प्रयोगहरू, बुझाइहरू, प्रस्तुतिहरू फरक छन् हाम्रा। तर त्यो बिचमा हामी संयोजन गरेर जान्छौँ र हामी सभापतिलाई विश्राम लिन भन्छौँ। उहाँले सायद विश्राम लिइसकेको अवस्था छ। तपाईँले दुईवटा मिटिङ देख्नुभयो, औपचारिक अनौपचारिक। एउटा प्रजातन्त्रवादी लिडर हो, उहाँले भने जस्तो मान्छेका जीवनमा शासन गर्दाखेरि कैयौँ समस्याहरू आउँछन्, तर उहाँहरूले नेपाललाई धेरै पुलकित हुने, धेरै ओजस्वी कामहरू लोकतन्त्रको लडाइँका निम्ति उहाँहरूले ठुलो योगदान गर्नुभएको छ। म त्यो योगदानको आज पनि स्मरण गर्छु, सम्मान गर्छु। सँगै शासन सत्ता चलाउँदा उहाँहरूले जुन प्रब्लमहरू क्रिएट गर्नुभएको छ त्यसको भागीदार काङ्ग्रेस पार्टीले त संस्थागत रूपमा बेहोर्नुपर्छ, तर उहाँहरूले पनि लिनुपर्छ व्यक्तिगत रूपमा उहाँको परिवारले। हामी स्पष्ट छौँ त्यसमा। हाम्रो दाजुको नाममा, भाउजूको नाममा, देवरको नाममा या कार्यकर्ताका नामबाट नेपालमा लुट भएको छ भने नेपाल सरकार सधैँ काङ्ग्रेस एमालेको हुने होइन, अरूको हुने हो। तेस्रो कुरा म भन्छु, सरहरू, म एउटा ब्युरोक्रेटिक परिवारको पनि मान्छे हो। मेरो परिवारमा गृह सचिव भएको सरहरूको जस्तो ठुलो उहाँहरू जस्तै मान्छेहरूसँग काम गर्नुभएको छ। म उहाँहरूलाई प्रश्न सधैँ गर्छु के उहाँहरू आज जे कुरा भन्दै हुनुहुन्छ सरलाई मैले इङ्गित गरेँ होइन, उहाँहरू कहिले पनि पदमा बस्दा यस्ता कुरा गर्नुहुन्न। जब पदभन्दा बाहिर आउनुहुन्छ अनि बडा उपदेशहरू राजनीतिक कर्मीलाई दिनुहुन्छ। उहाँहरूले योगदान गर्ने भनेको फुली लगाउँदा हो कि राज्यमा भूमिका हुँदा चाहिँ नेपालको ब्युरोक्रेसी, नेपालको पुलिस प्रशासन, यहाँको इन्स्टिट्युसनहरू के हेरेर बस्छन् ती अथोरिटीहरू? जब त्यो फुली खोसिन्छ या पद खोसिन्छ या भूमिकामा हुँदैनन् अनि आएर टेलिभिजनबाट उपदेश दिएर हामीले किन सुन्नुपर्ने? उहाँ भूमिकामा हुँदा यो कुरा बोलिदिएको भए रिफर्मको आन्दोलन हुन्थ्यो होला नि त। म त काङ्ग्रेस पार्टीको सदस्य भएर मेरो नेताका विरुद्ध म बोलिरहेको छु। कहाँ कहाँ? टेलिभिजनमा भए टेलिभिजनमा बोल्छु, मञ्चमा भए मञ्चमा बोल्छु, भोजमा भए भोजमा बोल्छु, जसले सोध्छ त्यहाँ बोल्दैछु। म एक मान्छेलाई भित्तोलाई पनि सम्झाइरहेको हुन्छु, मैले बुझ्छ भने भित्तो सुन, परिवर्तन हुन्छ भनेर। त्यसो हुनाले आफू भूमिकामा हुँदा परिवर्तन नहुने, नगर्ने, नभन्ने, त्यहाँ चाकरी चाप्लुसी पुर्याउने, त्यहाँ नाता गोता खोज्ने, योग्यता नखोज्ने, बढुवाका निम्ति 15 ठाउँमा त्यही संस्थाका मान्छेहरू दौडिने, त्यो किन भयो म तपाईँलाई बताउँछु।
होइन, तपाईँले त्यही संस्कार सिकाउनु भएको छ, काङ्ग्रेसले सिकाएको संस्कार हो।
सुन्नुहोस् न, सही कुरा हो। काङ्ग्रेस पार्टी म एकदम आत्मसात गर्छु ऋषिजी, म सुन्नुहोस् न, म मेरा होइन सही कुरा भन्छु म।
घुस खान भ्रष्टाचार गर्न तपाईँले सिकायो, जनतालाई तपाईँले छ नि न्याय दिएको भए, सुशासन दिएको भए, जनताको बिचमा तपाईँहरू गएको भए,
नेता सुन्नुहोस् न, नेताहरूले दिएको ऋण पनि बोक्छु, नेताहरूले दिएको धन पनि बोक्छु।
काङ्ग्रेस पार्टी लोकतन्त्रका निम्ति लडेर ल्याएको, उहाँ जस्तो मन्त्रीहरू समानुपातिकबाट आएर हामीलाई गाली गरेको पनि हाम्रो इतिहासको त्यो विरासतमा उहाँहरूले भनेको हो। तपाईँले अहिले गाली गरेको कुरा पनि बोक्छु म, लोकतन्त्रवादी हुँ, बोक्छु। हाम्रो अयोग्यता सुन्नुहोस् न, सुन्नु,
समानुपातिको अपमान नगर्नुहोस्, सुन्नुहोस्, समानुपातिको अपमान नगर्नुहोस्। शेरबहादुरजीले परिवार ल्याउनु भयो, अरूले परिवार ल्यायो, कसैले छोरी ल्याए, कसैले कसैलाई ल्यायो।
सम्मान छ मेरो, सुन्नु,
हामीले त विशुद्ध आफ्नो अधिकारको लागि भोट पारेर आएको, सिङ्गल सर्वसहमतिले आएको मान्छे हो म।
एकदम त्यसलाई मैले अपमान गरेको छैन, होइन हजुर, होइन हजुर, हजुर
म संविधान बनाउनको लागि आएको, संविधान सभा ड्राफ्टिङ कमिटीको क्यान्डिडेट भएर 3 भोटले हारेको मान्छे हो म।
यस्तो छ के,
म 3 महिनामा यो देशको संविधान बनाउँछु, काङ्ग्रेस एमालेको खावादी नीतिलाई म अन्त गर्छु भन्ने मान्छे हो म।
सुन्नु, यस्तो हो के, तपाईँको समानुपातिक अपमानै गर्दिनँ, गरेकै छैन, गर्दिनँ।
कुरा छोडिदिनु न। समानुपातको सुन्नु, समानुपातिकको अपमान नगर्नुहोस्, दुरुपयोग तपाईँहरूले गर्नुभएको छ।
सुन्नुहोस्, यस्तो के, उहाँलाई समानुपातिक पाएकोमा पिर छ, मलाई छैन, होइन होइन, सुन्नु न, हाम्रो होइन, सुन्नुहोस् न, उहाँलाई समानुपातिकको त्यस्तो समस्या होला, हामीलाई छैन।
काङ्ग्रेस एमाले माओवादी लगायतका पार्टीहरूले दुरुपयोग गरेका छ, त्यो त माफी माग्नु जनतासँग।
समानुपातिक पनि प्रत्यक्षै जस्तो प्रणाली हो, होइन, जनताको प्रत्यक्ष प्रणालीबाट नआएर समानुपातिकबाट प्रोफेसनल रूपमा लिएर आएको हो, त्यो हाम्रो विधि हो। तर मैले के भनेको भने त्यो विधि टेक्दाखेरि कस्ता मान्छे ल्याइयो, योग्य मान्छे ल्याइयो कि ल्याइएन, ठिक मान्छे ल्याएको।
सुभाषजी, एउटा प्रस्ताव राखौँ आज।
अब म सुन्नुहोस् न, अब दोस्रो कुरा म भन्दैछु,
तपाईँ काङ्ग्रेसको आगामी महाधिवेशनमा केन्द्रीय सदस्य बन्नुहोला, सहमहामन्त्री बन्नुहोला, नेतृत्वमा पुग्नुहोला, तपाईँको एउटा अभियान छ। सुन्नुहोस् है, मेरो एउटा प्रस्ताव छ, सङ्घीयता खारेजको प्रस्ताव तपाईँ राख्न सक्नुहुन्छ। 10
म एउटा ऋषिजी, म तपाईँलाई अहिले यो भन्न सक्दिनँ, किनभने सुन्नु न, सुन्नु, म बताउँछु।
सङ्घीयता खारेज आजको आवश्यकता,
सङ्घीयताको खारेजीको आर्थिक चाहिँ नि हाम्रो जुन म सुन्नु न, यसो न, औचित्य छैन भने स्थानीय र सङ्घ मात्रै हुन्छ भनेर चाहिँ के आधार दिनुभएको?
प्रदेश सरकार खारेज औचित्य छैन।
पहिले थिएन, पहिलेको किन न प्रणालीमा सङ्घीयता खोजेको त? प्रदेश किन खोजेको त? त्यसमा तपाईँले यो भन्नुहोस् न, सानो बनाऊ, प्रभावकारी बनाऊ, त्यो निर्वाचन नगर्ने हो भने कुन विधि मार्फत गरौँ। दुईवटा प्रणाली त हामीले हेरिसक्यौँ त, 46देखि चाहिँ नि 48देखि हामीले 60 62मा हेरेको होइन त, सङ्घ र चाहिँ स्थानीय तह त थियो।
3 करोड जनता भएको देशमा किन चाहियो 275 सांसद?
होइन, त्यो घटाउँ। तपाईँले भने जस्तो सुन्नुहोस् न, तपाईँले यसो गरौँ न, तपाईँले यस्तो मैले टेक्निकल्ली कुरा गर्दाखेरि के हुन्छ भने, होइन सुन्नु न, 100 जना सांसद
किन चाहियो? किन चाहियो?
चाहिँदै चाहिँदैन नि, चाहिँदै चाहिँदैन।
होइन कति चाहिने ल मन्त्रीजीलाई सोध्छु, 100 चाहियो भने आधार के हो त?
105 राखे भएको आधार भनेको जनसङ्ख्या हो।
होइन जनसङ्ख्या हो। मैले के भने यी
इन्डिया लोकतान्त्रिक सङ्घीय धर्मनिरपेक्ष देश हो। त्यहाँ 25 लाखमा एउटा सांसद, 20 लाखमा एउटा सांसद। रामविलास पासवानले 6,73,000 भोट पायो, ग्रिन बुक रेकर्ड कायम गर्यो। नेपालमा 10,000मा सांसद, 20,000मा, अनि कति सङ्ख्या पुर्याउने गिरिजाबाबुले भनेको वार्तामा 64 भन्दा अगाडि 63मा 601 बनाऊ अरे।
ठिक छ, मैले भने होइन सुन, ठिक छ,
के को लागि? हामीले भन्यो 250 बनाऊ, उहाँले 601 बनाऊ, अनि कार्यकर्ता पैसा बाँडेर जित्नका लागि, विनोद चौधरीलाई सांसद बनाउनका लागि काङ्ग्रेसले काम गर्ने।
म तपाईँलाई ऋषिजीले भनेको होइन दुईवटा टपिक्समा भनिदिन्छु। आजको ढङ्गले प्रदेश जसरी चलाइएको छ, यो किसिमको ढङ्गको अधिकारविहीन प्रदेश चलाउने हो भने आजै विघटन गरिदियो हुन्छ। तर प्रदेशलाई अधिकार दिने हो, प्रदेशलाई होइन, प्रदेशलाई अधिकार दिने।
तपाईँ यसो नबोल्नुहोस्। बलिदानीबाट रगतबाट सङ्घीयता आएको छ, रगतबाट धर्मनिरपेक्षता आएको छ, रगतबाट गणतन्त्र आएको छ।
सुन्नु आज यस्तो छ क्या,
यदि कुनै पार्टीले त्यो साहस गर्यो भने यो विद्रोहभन्दा ठुलो विद्रोह भुग्नुपर्छ। तपाईँले
रगत बोक्ने चाहिँ तपाईँ मात्रै छ, अरू कसैले बोकेको छैन।
भोगेका छैनौँ हामीले।
होइन होइन, तपाईँले मात्रै बोकेको छ।
तपाईँहरू गणतन्त्रमा नआउन चाहने काङ्ग्रेस र एमाले कुरा गरेर हुन्छ?
सुन्नु न, उहाँ जस्तो उहाँलाई सुन्नु न, होइन अब बोले यस्तो कुरा नगर्नुहोस्, होइन मान्छे छ सांसद, होइन कुरा छ यहाँ, हामी सबैलाई खाइदिने मान्छे हुनुहुन्छ सांसद एउटा,
तपाईँ राजद्वारा भोगेर हिँडेको हो। बीबी र मेरो धर्म महेन्द्रको कुरा मिलेको भन्ने मान्छेको कुरा सुन्छौँ हामी। हामी गणतन्त्रको लागि आएको।
होइन, उहाँले गरेका काम चाहिँ के रहेछ?
होइन प्रत्यक्ष लड्न सक्नु छैन, कस्तो मान्छे
एउटा सुन्नुहोस्, एउटा सांसदले 100 बन्छ, राम्रो काम गर्नुपर्छ।
होइन होइन।
अटल बिहारी वाजपेयी कुनै संसदमा 2 जना मात्रै थियो, अहिले मोदीको सरकारमा कति छ?
तपाईँ यसो ए मन्त्रीजी, यहाँ हामी यहाँ सुन्नु, होइन होइन तपाईँ होइन तपाईँ जस्तो बौला बोल्दैन थिए अम्बेडकर, तपाईँ जस्तो बौला बोल्दैन थिए, होइन।
यस्तै बोल्थ्यो म जस्तै। डाक्टर अम्बेडकरले दिएको संविधानमा वाजपेयी प्रधानमन्त्री भयो। ए छोडिदिनुहोस्, तपाईँहरू यो देशलाई बिगार्ने मान्छे हो, देशलाई लुट्ने मान्छे हो काङ्ग्रेस एमाले।
सुन्नुहोस्, तर्कसहित बोल्छन्, तथ्यसहित बोल्छन्, होइन होइन बोल्ने भाषा लुट र फुट मात्रै छ, उहाँसँग तथ्य पनि छैन, तर्क पनि छैन, संस्कार पनि छैन, संस्कार पनि छैन।
म प्रमाण दिन्छु नि। अहिले आज सुन्नुहोस्, आज शेरबहादुरजी र ओलीजी र पुष्पकमल दाहालजी त्यहाँ गएर राष्ट्रपतिकोमा भन्नु पर्थ्यो सुशासनको निम्ति गर्नुहोस्।
तपाईँ सुन्नुहोस्, पहिले उहाँ जस्तो मान्छे, ओ ऋषिजी सुन्नु न, पत्रकारजी म माफ चाहन्छु, कम्तीमा एजेन्डामा बोलौँ, एजेन्डामा बोलौँ, म तपाईँको तर्कसँग आउँछु।
खोइ अनुसन्धान नगरेको
सुन्नु न, उहाँ सुन्नुहोस्, म के भन्छु भने सङ्घीयता खारेजी गर्ने हो भने त्यसका आधारभूत सिद्धान्तसँग रहेर खारेजी गर्नु पर्यो, होइन।
अधिकारै नदेखिन संहिता खारिज गर्ने हो?
तर अहिलेको म होइन सुन्नुहोस्, यहाँ के हुन्छ भने
संहिता र अधिकार मान्य अवस्थामा पुर्याइदिनु भयो तपाईँ, बजेट मान्य अवस्थामा अधिकारविहीन बनाउनु भयो
10वटा 13वटा प्रदेश चाहिन्छ भन्ने छ, पहिले 7वटामा सहमति गर्यो, होइन।
तपाईँले। राष्ट्रिय सहमति भनेर, राजनीतिक सहमति भनेर 3 दलले संविधान लेख्या होइन,
हाम्रो कति छ वित्तीय क्षमता, हाम्रो सङ्घीयता कति,
बदमासी गरे होइन। राजनीतिक सहमतिले के को छलफलले के को के अरे कारबाही अरे भने होइन।
संसदमा तपाईँहरूले?
सङ्घीयता बनाउँदा के के आधार मान्नुभयो तपाईँले? सङ्घीयताका आधारहरू के हुन्छन्?
दुईटा आधार बनाउनु भयो, दुईटा आधार तपाईँहरूले खाइदिनु भयो।
के के कसरी के के बनाउनु भयो?
कसरी बनाउनु भन्नु न तपाईँ?
के के बनाउनु भयो भन्नु न। तपाईँ भन्नु न, कङ्ग्रेस सांसदले भन्नुहोस्, म भनिदिउँला तपाईँलाई, म भनिदिउँला, तर तपाईँ भन्नुहोस् न त सङ्घीयता खोज्ने मान्छेले के के आधार बनाउनु?
पहिचानको कुरा गर्नुभयो, पहिचान पनि मेटाउनु भयो। तपाईँको सुन्नुहोस्, तपाईँको संविधान लेख्ने नरहरि आचार्य र सुशील कोइरालाजीको कुरा गर्नुहुन्छ भने हावादारी कुरा नगर्नुहोस्।
यस्तो यस्तो सुन्नुहोस्, यस्तो हावादारी मान्छे ल्याएर इन्टरभ्यू लिनु पनि बेइज्जत हो है ऋषिजी, यो तपाईँको पनि बेइज्जती हो, हाम्रो मात्रै होइन।
सुन्नु सुन्नुहोस्, सुन्नु सुन्नु न, सुन्नु न, तपाईँले अरू सबैलाई हावादारी भनेर भनिरहँदाखेरि एउटाले त कुटाइ खायो, शेरबहादुर देउवा र बुढाबुढी एकजना पनि बचाउन गएन।
कसले यही हो असभ्यता।
अर्को हावादारी सुन्दै जानुहोस्, अर्को हावादारी त्यहाँ ढुन्डु गुन्डुमा बसेर गुन्डागिर्दी गर्दैछ।
सुन्नुहोस्, अब उहाँले सुन्नुहोस्,
अब तपाईँ यहाँ सोमा आएर, अब तपाईँ यहाँ सोमा आएर बोल्दै हुनुहुन्छ, ख्याल गर्नुहोस् कि तपाईँ ख्याल गर्नुहोस् कि काङ्ग्रेसको युवा नेता हो, तपाईँ काङ्ग्रेसको युवा नेता हो, ख्याल गर्नुहोस्।
गुन्डागिर्दी उहाँ गर्दै हुनुहुन्छ। सुन्नु न, एउटा महेश बस, सुन्नुहोस्, एउटा महेश बस्नेत, सुन्नुहोस्, एउटा महेश बस होइन सुन्नु, उहाँ एउटा महेश बस्नेत त्यहाँ कराउँदैछ, अर्को महेशभन्दा डरलाग्दो यहाँ कराउँदै हुनुहुन्छ, दुइटै प्रवृत्ति एउटै हुन्।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नु न सुन्नु न सुन्नु न, तपाईँ
उहाँ एक्लो हुँदा यस्तो हुनुहुन्छ, महेशको जत्रो सङ्गठन भए कसो गर्नुहुन्थ्यो? अहिले जेएनजीले गरिदिएको आन्दोलन मेरो जस्तो गरेर कराउँदै हुनुहुन्छ।
सुन्नु सुन्नु न सुन्नु न, यहाँ कुरा सुन्नु।
यो जेएनजी आन्दोलन उहाँको हो।
जेएनजीले सुन्नु न सुन्नु न, जेएनजीको आन्दोलनभन्दा खतरनाक आन्दोलन देशमा हुन्छ, तपाईँहरू देश छोडेर भाग्नुपर्ने हुन्छ।
सुन्नुहोस् न, तपाईँले भगाउनु नि।
पासपोर्ट जबत भएको छ, पासपोर्ट जबत भएको छ, अब के के जबत हुन्छ सुन्दै जानु होला।
अब मलाई सुन्नुहोस्, उहाँलाई म फेरि भनिदिन्छु, चुनाव
ल भन्नुहोस् त, यस्तो मान्छे गृहमन्त्री भयो भने काम गर्न सकिन्छ?
त सुन्नु न सुन्नु न सुन्नु, तपाईँ सुन्छु, गृहमन्त्री होइन, प्रधानमन्त्री होइन, राष्ट्रपति बनेर चलाउने दिन आउँछ।
हेर्नुहोस् त उहाँको, सुन्नुहोस् न, उहाँ
यो आन्दोलनको समय हो,
मन्त्री भए होइन,
तपाईँले सुन्नु पर्यो,
यो जनआन्दोलनको समय
उहाँ
अर्काको कुरा के,
हो, जनविद्रोहको समय हो।
सभ्यता हेर्नुहोस्, बोल्ने तरिका हेर्नुहोस्,
तपाईँ अर्काको कुरै सुन्न सक्नुहुन्न भने कसरी प्रजातन्त्रवादी हुनुभयो?
चुनाव जिते मन्त्री हो।
लोकतन्त्रमा तपाईँको कुरा सुन्ने अनि सुनिरहने यसम्यान बनेर बस्ने।
तपाईँ अघि बोल्दा 10 मिनट बोल्दा हामी सुन्यौँ त,
तपाईँले सुरुमा बोल्दाखेरि सुनिहाल्यो नि त, तपाईँको कुरा त 50 सालदेखि सुनिराखेको छ।
होइन? अनि तपाईँको हामी खण्डन गऱ्यौँ त।
काङ्ग्रेसको एउटा युवा नेता आयो त्यो पनि भ्रष्ट, अर्को युवा नेता आयो त्यो पनि भ्रष्ट, अर्को युवा नेता आयो त्यो पनि भ्रष्ट।
अब यहाँ सुन्नुहोस् न, उहाँ यसो गरौँ, उहाँ यस्तो के,
काङ्ग्रेसको स्कुलिङ भनेको भ्रष्टाचार गर्नको लागि हो स्कुलिङ।
उहाँ जम्मा यस्तो हुन्छ कि उहाँले चिनेका काङ्ग्रेस 20 जना छन्, काङ्ग्रेस 8 लाख सदस्यै छ, काङ्ग्रेसले 40-50 लाख भोट कहिले ल्याउँछ, कहिले 30 लाख ल्याउँछ। उहाँको जस्तो 1 लाख भोट ल्याउने पार्टी भएन, उहाँले बिचरा चिनेको पनि छैन।
अहिले राहुलले सुन्नुहोस्, नेहरूले त्यही कुरा भन्दा इन्डियामा सुन्नु सुन्नु सुन्नुहोस्, ए अन्डाले हात्ती होइन, नेहरूले त्यही कुरा भन्दा, गान्धीले त्यही कुरा भन्दा राहुल गान्धीले माफी मागेर हिँडेछ।
अब उहाँलाई काङ्ग्रेस भनेर अन्धाले हात्ती छामे जस्तो छ उहाँलाई, होइन? अन्धाले हात्ती छामे जस्तो उहाँको। सुन्नुहोस्
एउटा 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 उत्पीडित समुदायको व्यक्तिलाई अध्यक्ष बनाएको छ। भोलि तपाईँ बसन्त विश्वकर्मालाई मिनबलाई बनाउने आँट गर्नुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस् न, हाम्रो पार्टीमा
हैसियत छ, इमान्दारिता छ काङ्ग्रेसमा? गर्न सक्नुहुन्छ? पुरानो मान्छे होला। सोनेलाल पासवानले 3 बिघा जग्गा बेचेर महेन्द्र नारायण निधि र तपाईँको नेताहरूलाई पान खुवाएको मान्छे हो, त्यो परिवारको मान्छे हो म।
तपाईँ
तपाईँ जस्तो 1 रुपियाँ खर्च नगरेको देश लुटेको मान्छे होइन।
के खुवारे, के खुवारे?
पान खुवाएको 3 बिघा जग्गा बेचेको जनकपुरमा कुरा गर्नुहुन्छ।
पान खुवाएको, अनि के भयो त? पान खुवा होइन, पान खुवाएर के भयो?
अनि उनको परिवार अहिले रोड माग्नेमा भयो, तपाईँ उसको परिवारलाई चाहिँ तपाईँ चाहिँ मूर्ख हो भन्ने,
होइन, पान खुवाएर जनताले के पायो?
मूर्ख होइन त, तपाईँ सुन्नु पऱ्यो नि।
तपाईँलाई पालिदिने, तपाईँको कुरा सुनाउने, बीबी कोइरालालाई बचाउने मान्छे हाम्रो परिवार,
यस्तो के,
अब सुन्नुहोस् पासवानजी, पासवानजी, पासवानजी,
तपाईँले कुरा सुनाउने, महेन्द्र निधिलाई गणेशमानलाई राख्ने हाम्रो परिवार, तपाईँले कुरा सुनाउने। हिजोको
अब यस्तो छ, कसैले राजालाई राखे, कसैले गणेशमानलाई राखे, गणेशमान जस्तै सबै हुँदैन, होइन
इतिहास बिर्सिने राजालाई त तपाईँहरूले बोक्नुभयो, हामीले राजालाई बोकेनौँ।
होइन, कसले राजालाई राख्दा राजा।
हामीले त महेन्द्रसँग लडेर 5-5 बिघा जग्गा पनि लियौँ।
हाम्रोमा सुन्नुहोस्, 3टा नेता छन्।
के कुरा गर्नुहुन्छ तपाईँ?
मिन विश्वकर्मा हेर्नुहोस्, उहाँको पासवान जस्तै हाम्रो पार्टीमा 3टा नेता, प्रकाश स्नेही हेर्नुहोस्, जीवन परियार बोलाउनुहोस्, त्यो पार्टीमा कति सभ्य प्रस्तुति गर्छन् तिनीहरू। उहाँ पनि परिवारको यो त मन्त्री भयो, सुन्नु न, उहाँको सुन्नु न, उहाँ मन्त्री भएको
तपाईँ नै सभ्य भएर यसम्यान बने हो के? सुन्नु सुन्नु न, तपाईँ पनि सुन्नु न, तपाईँ पनि सभ्य भएरै यसम्यान बन्नुभएको हो देउबाको।
नेपाल राज्यको मन्त्री भएको मान्छेको तरिका हेर्नुहोस् न,
पासवानजी, हामी अब एजेन्डामा जाउँ।
एजेन्डामै कुरा गर्नुहुन्न,
हामी देशको विकास र समृद्धि, भ्रष्टाचार र सुशासन कुरा गरौँ।
यो जेएनजी आन्दोलनको अभिभावकत्व निर्वाह गर्नुभएको छ ऋषिजी। तपाईँले यो जेएनजी आन्दोलनको अभिभावकत्व गरिरहँदाखेरि सुन्दर देश बनाउने कल्पनासँग जोडिएको छ। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र सुन्दर नेपालको संविधान भनेर भनिरहँदा यसको अक्षर कार्यान्वयन हुनुपर्छ। उनीहरूले व्यतिथिहरूलाई अन्त गरौँ भनेको छ, यसमा हामी सहमत छौँ। तपाईँको कुरामा गर्नुपर्छ।
भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, मेरो एजेन्डा।
अझै अहिले एउटा अर्को कुरा सुन्नुहोस्, अहिले गरौँ।
यस्तो हुन्छ।
अर्को कुरा, 500 र 1000 को नोट, थोरै नोट त जल्यो देख्नुभयो तपाईँले, तर धेरै नोट अहिले काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका नेताहरूको आसेपासेसँग करिब 2.5 खर्बभन्दा बढी रुपियाँ छ।
त्यो प्रमाण छ तपाईँसँग?
प्रमाण होइन, प्रमाण खोज्ने बेला मलाई सुन्नु सुन्नु न, प्रमाण खोज्ने बेलामा मलाई सोध्नु होला, गृहमन्त्रीले सुशासनको निम्ति सुन्नुहोस्, सम्पत्ति शुद्धिकरण सुन्नु, सम्पत्ति शुद्धिकरण आयोगलाई एक्टिभ गराउनुहोस्, 2.5 खर्बभन्दा बढी निस्किन्छ।
यसो गरौँ न, ए ऋषिजी, गृहमा सुन्नुहोस्, अब यस्तो छ, यस्तो राम्रो मान्छे अहिलेको जे जे आन्दोलन या सुशीला र गृहमन्त्रीसँग हुनुहुँदो रहेछ, पुलिसको यहाँ अफिसर हुनुहुन्छ, पूर्व त्यो संस्थाको के अरे अध्यक्ष पनि भएको। म आजै यही मञ्चबाट ऋषिजी तपाईँ सबै ठाउँमा पुग्नुहुन्छ, यस्तो राम्रो 2.5 खर्ब रुपियाँ ल्याइदिने मान्छे यहाँ हुँदाहुँदै छिटै छानबिन समिति बनाएर 2 दिनमा त्यो पैसा ल्याउने व्यवस्थाका निम्ति सरकारसँग आयोग बनाउने प्रस्ताव गर्छु म।
यही कुरा शेरबहादुरले राष्ट्रपतिले आज भने हुँदैन थियो, केपी ओलीले त्यहाँ भनेको भए हुँदैन थियो, प्रचण्डले त्यहाँ गएर भयो हुँदैन थियो, सुशीला कार्कीलाई चाहिँ तँलाई चाहिँ खबरदार भनेर चुनौती गर्ने अनि सुशासनको कुरा गरेर अढाउने।
होइन सुन्नु न, होइन मैले यहाँबाट भन्छु म, किनभने उहाँसँग त त्यो साग रहेछ नि त होइन। अब यो गफ सुन्नुहोस्, सुन्नु न, उहाँ जस्ता सुन्नुहोस्, पहिले कम्युनिस्टहरू यसै गर्थे, पम्फादेवीको स्विजरल्यान्डबाट यति अर्बहरू खर्ब रुपियाँ छ ल्याएर नेपाल विकास गर्छौँ भने जस्तै आज नयाँ पम्फादेवीको परिभाषा गर्न उहाँ आउनुभएछ। यो हावादारी कुरा हो, आयोग बनाएर उहाँलाई अध्यक्ष बनाएर ल्याउनुले भन्नुहोस् होइन, यस्तो कुरा गरौँ न।
सुन्नु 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 सुन्नुहोस् न, देउबाको छोरा कुन देशमा पढिराखेको छ, देउबाको छोरा कुन देशमा पढेको छ, त्यो देशमा चाहिँ रिच स्टुडेन्टको नाम आउँछ, त्यसको खातामा पैसा कति छ।
एउटा कुराको म्यासेज छ, सुन्नुहोस् सुन्नुहोस्, होइन होइन,
तपाईँ गफ दिने, हामी हावा दिने कुरा गर्छौँ।
त्यही त उहाँलाई राख्नु पऱ्यो आयोगमा, छानबिन गरेर भनिराख्यो नि त, के भन्नु पऱ्यो।
सुशीला कार्कीलाई मेरो निवेदन छ, अदालतमा सुन्नुहोस्, अदालतमा बेन्च चलाए जस्तो प्रधानमन्त्री होइन, भित्रभित्र इसारामा चल्ने होइन, खुट्टा कमाउने होइन, तुरुन्तै गर्नुपर्छ सुशासनको निम्ति।
अब यसो गरौँ, उहाँ यस्तो गर्नु पऱ्यो। यो कुरा यो मञ्च तपाईँको यो हो भने सुन्नु न, उहाँ हजुर
सुभाषजी आजको दिनमा सुन्नु सुन्नु पासवानजी सुन्नुहोस्, एकछिन सुन्नुहोस् है।
भ्रष्टाचारीहरूको सम्पत्ति जफत गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ, थुन्नुपर्छ, अहिले थुन्नुपर्छ।
मेरो भनाइ छ, हामीले अब चुनावमा जानुपर्छ, चुनावको विकल्प छैन। काङ्ग्रेस चुनावमा जान्छ भने तपाईँले भन्नुपर्छ।
प्रश्न छ हाम्रो,
जेनजीहरूको मागलाई सम्बोधन गर्न काङ्ग्रेस तयार छ
पुरा तयार हुनुपर्छ। किन तयार हुनुपर्छ भने जेनजीहरूको बलिदान उनका लागि होइन, उनको कुनै एजेन्डा थिएन, उनको कुनै राजनीतिक दल थिएन, उनी नेपालको सदस्य नागरिक भएकोमा गौरव गर्थे, आफ्नो देशलाई माया गर्थे, उनीहरू हिंसामा गएका छैनन्। जेनजीहरू 12:30 बजे नै नो भायोलेन्स फर्क्यौ, हाम्रो त्यो मुभमेन्ट होइन, आगजनी गर्ने हाम्रो कुरा होइन भनेर उनीहरूले 12:30 बजे त स्टेटमेन्ट निकालेका छन्, नो भायोलेन्स भनेर उनीहरूले निकालेका छन्। सुन्नुहोस्, जेनजी जस्तो जिम्मेवार हामी छैनौँ। उनीहरूको बोल्ने तरिका हेर्नुहोस्, प्रस्तुति हेर्नुहोस्, हामी तिनजनाको प्रस्तुति हेर्नुहोस्, जेनजीको प्रस्तुति हेर्नुहोस्। यहाँ एउटा जेनजी थपिदिनु भएको भए उनीहरू हाँस्थे होला। उनीहरूले बोल्ने तरिका, माइक कसरी फेस गर्ने, विचार कसरी प्रस्तुत गर्ने, उनीहरू क्लियर छन्। जेनजीको मुभमेन्ट नेपालको आर्थिक विकासको मात्रै होइन, नेपाल राज्य प्रणालीमा सुधारको आन्दोलन हो। त्यो आन्दोलनको आत्मसात गर्दा तिनीहरूको मुभमेन्टले हामीलाई पनि फाइदा पुग्छ, त्यो नोक्सान हुने होइन। त्यसो हुनाले जेनजीको बलिदानलाई हामीले स्वीकार गरेका दिन पार्टीहरू रिफर्मका निम्ति तयार भन्ने म्यासेज जान्छ।
होइन? नेतृत्व हस्तान्तरण कि पुस्तान्तरण काङ्ग्रेसमा अब ठ्याक्कै?
काङ्ग्रेसमा हस्तान्तरण पनि हो, पुस्तान्तरण पनि हो। म दुइटै अर्थ राख्छु, यो एउटै कुरा होइन।
ऋषिजी, देशले भ्रष्टाचार भयो भनेका छन्, काङ्ग्रेसभित्रको कोही मान्छेले यो भ्रष्टाचार हो भन्न सकेका छ?
म त सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो विधि सुन्नुहोस् न, उहाँ जस्तो हाकाहाकी को भयो कयो भने उहाँलाई भन्नु होला, विधि छ, विधिले खोज्छ होइन।
सुशासनको कुरा गर्ने। एमालेमा भ्रष्टाचारीहरू छन्, सम्पत्ति अकुत कमाएको छ, कर्मचारीमा छ, नेतामा छ, अदालतमा छ, अनि खोइ भनिदिएको यो फलानु भ्रष्टाचारी हो कारवाही गर भनेर।
सुन्नुहोस्, पुस्तान्तर सुन्नु न, अब कहाँ छ विषय, कहाँ छ, उहाँ कहाँ छ, सुन्नुहोस् न। तपाईँले सोधेको प्रश्न गम्भीर छ कि शब्द नै फरक छ होइन।
इमान्दारिताको साथ अगाडि भन्नुहोस् जनताको सामुन्ने।
पुस्तान्तरण भनेको केवल उमेर समूह होइन, पुस्तान्तरण भनेको विचार समूह हो। त्यसो हुनाले काङ्ग्रेस पार्टीमा एउटा लामो हाम्रोमा जेनजी पुस्ता पनि छ, नेविसङ्घ जेनजी पुस्ता हो, तर जस्तो जेनजीहरूले आवाज उठाए नेविसङ्घले उठाउन सकेन। किन भने त्यसको बनोट र संस्कृतिको कुरा आयो। अब हस्तान्तरण भनेको चाहिँ के हो भने पुस्तान्तरणसँग विधिले हस्तान्तरण गर्छ, एउटा जबरजस्ती हस्तान्तरण हुन्छ। आज हामी जबरजस्ती हस्तान्तरणको पक्षमा पार्टीभित्र पनि छैनौँ। शेरबहादुर देउवाका सम्पूर्ण योगदानहरू नै भएन नेपाली जनताका बिचमा म भन्दिनँ, ओलीहरूको पनि आफ्नो समयमा योगदान छ। तर उहाँहरूको गल्ती के छ भने बारम्बार सत्तामा आउने, असफल हुने र फेरि सत्तामा आउने। प्रजातन्त्र भनेको एक्जिट हुने व्यवस्था हो। 30 वर्ष एउटै मान्छे रोटेसनमा त्यो चाहिँ नि चेयर एउटा गेम गर्छन् नि, के अरे त्यो एउटा यो कुर्सी राखेर कुर्सी हटाएर राख्ने गेम हुन्छ नि एउटा, होइन?
बुझ्यो।
त्यो गेम जस्तो होइन नि त सत्ताको गेम। यो त भ्यालुमा, मूल्य पद्धतिमा अडेर।
त्यसो भए सुभाष, नेतृत्व हस्तान्तरण पुस्तान्तरण कुरा गरिरहँदाखेरि अबको सभापति तपाईँको पुस्ताको गगन थापा कि शेरबहादुर देउवाको पुस्ताको शेखर कोइराला?
यो सुन्नुहोस्,
सुन्नुहोस्, मलाई सोध्नुभएको अब हाम्रो पुस्ताको गगन थापा,
ठ्याक्कै तपाईँलाई अबको सभापति गगन थापा।
मेरो प्रस्ताव, हाम्रो प्रस्ताव काङ्ग्रेस पार्टीभित्र यो जेनजी पुस्ताको आन्दोलनको म्यासेज पनि हो होइन। उहाँहरूले अभिभावकत्व गर्नुपर्छ, पार्टीलाई लिडरसिप दिनुपर्छ।
त्यो भनेको के हो भने शेरबहादुरलाई सभापति बनाइराख्ने, प्रधानमन्त्रीको नाममा बार्गेनिङ गरिराख्ने, भ्रष्टाचार कायम गर्ने, गगने जस्तो मान्छेलाई दियो भने यो धन
तर कुनै समय थियो।
अब यस्तो असभ्य मन्त्री बनाएर देशलाई कति बदमासी भन्नु, भाषामा गगने भनेको छ।
डुबेर जान्छ, डुबेर जान्छ। गगने जस्तो मान्छेलाई दियो भने डुबेर जान्छ।
अब उहाँ सांसद हो कि मन्त्री हो कि कृत्रिम हो कि भाषा होइन, उहाँलाई भाषा होइन होइन होइन।
गगने नभनिकन हजुर हजुर भन्दै जाँदाखेरि त यो दशा भएको।
अब उहाँलाई अहिले पासवाने भन्ने त म, अब चोर भन्ने त
भन्नुहोस् न पासवान, म पासवान हो होइन, चोर भए चोर भन्नुहोस्, हैसियत राख्नु चोर भन्ने।
होइन, म भन्दिनँ, होइन होइन, किनभने त्यो भाषा सुन्नु न, यो टेली सुन्नु न, यहाँ सुन्नु न,
तपाईँको शेरबहादुरजीले हैसियत राख्नु पर्यो चोर भन्ने। म त शेरबहादुरजी गद्दार हो, धोकेबाज हो, देशको निम्ति बर्बादी गर्ने व्यक्ति हो भन्छु। लाज लाग्दैन यार,
अब
अब तपाईँलाई बोल्न दिन्छु,
एउटा कुरा बोलौँ,
कुटाइ खाइसक्यो त्यही पनि
सुन्नुहोस् ऋषिजी,
सुन्नु पासवानजी,
बोलिराखेको छ।
म एक जुन 20 वर्षमा गगनजीले संसदभित्र संसद बाहिर आन्दोलन र कुनै पनि विषयवस्तुमा उहाँले छलफल गर्नुहुन्छ, नेपाल राज्यका बिचमा संसद भनेको कुनै व्यक्तिको आलोचनाको केन्द्र होला, प्रत्यालोचनाको केन्द्र होला, तर 20 वर्षमा सबभन्दा बेस्ट पार्लियामेन्टेरियन भएर हाउसमा उहाँले जुन रिवार्ड ग्लोबल्ली पाउनु भएको छ त्यो नेपालको इज्जत हो, काङ्ग्रेस पार्टीको त गौरव हो।
पासवानजी एकछिन मलाई बोल्न दिनुहोस्,
हाम्रो पुस्ताको त हामी स्याबास गगन भन्ने हामी गर्व गर्छौँ। हामी उहाँको नाम गगन जस्तै अझै चुलियोस्, नम्बर 1।
यही लिएर बजारमा जानुहोस् न, कसले रोकेको छ?
सुन्नुहोस्, नम्बर 2, उहाँ नम्बर 2 होइन, नम्बर 2 तपाईँलाई म भन्छु, आजको जेनजी पुस्ताका कैयौँ मान्छेहरूले आज पनि गगन थापाको नाम बोकेर, गगन थापाको नाम लिएर काङ्ग्रेस पार्टीभित्र हस्तक्षेप गर भनेर अपिल गरेका छन्।
मागेर हिँड्ने युवा नेताहरू।
ती तमाम जेनजी पुस्ताहरूको आन्दोलनलाई हामी आत्मसात गर्छौँ, त्यस्ता साथीहरूलाई हामी धन्यवाद भन्छौँ। ती हाम्रा असल अभिभावक हुन्, असल सल्लाहकार हुन्, असल मार्गदर्शक हुन्। उहाँ जस्ता पुराना पुस्ताका मान्छेहरूलाई भाषा ठिक गर्न, संस्कार ठिक गर्न, प्रजातन्त्र भनेको जबरजस्ती होइन भनेर सिकाउन, मैले भनेर त उहाँ रिसाउनुहुन्छ, जेनजीलाई लगाइदिनुहोस् ऋषिजी। उहाँहरू जस्तो मान्छेबाट, उहाँको उमेर समूहका मान्छेबाट नेपाललाई बर्बाद भएको छ।
सुन्नु न, मेरो छोरा मेरो भान्जा, सुन्नु सुन्नु, मेरो छोरा मेरो भान्जा जेएनजे नै हो, आन्दोलनमा दौडेको लागेको मान्छे हो, देशभरमा सङ्घर्ष गरेको मान्छे हो, लाठी बुट खाएको मान्छे हो।
नेपाल उहाँको सुन्नुहोस्, आज नेपाल बर्बाद, सुन्नुहोस्, आज उहाँले के के गर्नुभयो, उहाँको सुन्नुहोस्, उहाँको उमेर समूह सुन्नु न, सुन्नु, उहाँ जस्तो मान्छे मन्त्री भएर, यस्ता पुस्ताको मान्छे मन्त्री भएर, यो बुद्धिका मान्छे मन्त्री भएर नेपाल बर्बाद भयो, बर्बाद भयो होइन।
तपाईँले हामीलाई सिकाउने, हामीले गाइड गरेर जेएनजी आन्दोलनमा शान्तिपूर्ण तरिकाले अगाडि बढ भने हो क्या? त्यो शेरबहादुरभन्दा राम्रो र ओलीभन्दा राम्रो तपाईँलाई मान्छे भेट्दैन यो देशमा।
होइन, त्यसो हुनाले म तपाईँलाई
तपाईँले गर्नु भ्रष्टाचारीलाई तपाईँले राम्रो भन्ने।
जेनजीले अल्फालाई पनि छोड्नु छ, जेनजीले पुरानो पुस्तामाथि पनि दबाब बढाउनु छ। आज जेनजी हाम्रो मार्गदर्शक हो, जेनजी हाम्रो सल्लाहकार हो, जेनजी मुभमेन्टको सिधा म्यासेज छ, 46 सिधा म्यासेज छ।
सुन्नु न, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नु, नमराज विश्वकर्माको हत्या भयो तपाईँको कारणले।
सुन्नुहोस्, सुन्नु, अब कहाँ छ कुरा, कहाँ छ कुरा, सुन्नुहोस् न।
सुन्नु न, आज हजारौँको हत्या गर्न तपाईँ हत्यारा सरकार जिम्मेवारी नलिने, काङ्ग्रेस एमाले गरेर जता पनि हत्या गराउने, बलात्कार गराउने, जता
जेनजी सुन्नुहोस्, सुन्नुहोस्, हामी सुन्नुहोस्, सुन्नुहोस्,
एकछिन
पनि सुन्नु न, जता पनि विभेद गराउने।
एकछिन चुप लाग्नुहोस्, भन्नुहोस्
सुन्नुहोस्, जेनजी आन्दोलनको एउटा आन्दोलनको उद्देश्य छ, मतलब 7 सालको आन्दोलनले डेमोक्रेसी भन्यो, 46 सालको आन्दोलनले पुनर्स्थापना भन्यो, रिपब्लिकन भन्यो। जेनजी आन्दोलनले पार्टीभित्र नयाँ पुस्ताको योग्यताको क्षमताका पुस्ताहरूले नेपाललाई लिड गर संस्कारसहित भन्ने म्यासेज छ, त्यो हामी आत्मसात गर्छौँ, स्वीकार गर्छौँ।
बसन्त, एउटा निष्कर्ष अब बुँदागत रूपमा भन्नुहोस् है।
मेरो तिनवटा कुरा है सर।
अब देशलाई बनाउनु छ, विकास गर्नु छ, सुशासन चाहिन्छ र के चाहिन्छ अर्को?
नम्बर 1,
शान्ति सुरक्षा चाहिन्छ, विकास पनि।
विकास पनि चाहियो। नेपालीले अहिले जेनजीले जुन आन्दोलन गरेर एउटा सबलाई सोच्न बाध्य बनाउनु भएको छ नि, त्यसको लागि उहाँहरूलाई धन्यवाद। दोस्रो, जेनजीहरू चाहिँ आपसमा विभाजन देखिरहेछ, डिफ्रेन्ट। हामी चाहन्छौँ कि त्यो एउटा युनाइट फोर्स बनोस् जसले भविष्यमा सिक्दै जानुहुन्छ होला, जे होस् युनाइट भएर भविष्यमा यसले एउटा मार्गदर्शन दियोस्।
पोलिटिकल पार्टी नै गठन गरोस् भन्ने हो तपाईँको सुझाव?
यो देशमा नेतै बढी भए, नेता कसरी बाँचेका छन् मलाई थाहा छैन, आम्दानी छैन तर बाँचिरहेछन्। र यहाँको समस्या के छ भने नेता कुनै बेला राजनीतिमा गयो, बाहिरतिर प्रधानमन्त्रीबाट निस्के फेरि काम गर्न गए, अमेरिकाका राष्ट्रपति प्रधानमन्त्रीबाट निस्के, के अरे राष्ट्रपतिबाट निस्के, उनी फेरि काम गर्न गए। यहाँको कामै नगरिकन जिन्दगीभर नेतागिरी गरेर कसरी खान्छन्? करप्सन त्यहाँबाट सुरु भएको छ। एउटा पेसा हुनु पर्यो, पहिला म बाँच्ने पेसा यो, अनि म समाजसेवाको रूपमा राजनीतिमा आउँछु। जबकि पेसै भएपछि त हुँदैन। त त्यसै कारण राजनीतिज्ञहरूले पेसा नबनाउन्, आफ्नो बाँच्नको लागि अर्को पेसा गरून्, यो नै जिन्दगी पेसा हुन सक्दैन। तेस्रो, तपाईँ परिवर्तन त ल्याउनुहुन्छ, के अरे बङ्गलादेशमा आयो, अहिले के भयो त? बङ्गलादेशको मल्टिनेसनल प्रोजेक्टहरू सबै भागे, शान्ति सुरक्षाको खलबलीले गर्दा सबै भागे।
Economy down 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 down. अहिले हेर्नुहोस्, त्यहाँ जति पैसा थियो सबै पलायन भयो, लुकेर यहाँ राखेर त भएन अब भनेर पलायन भयो। त्यस कारण देशमा शान्ति सुरक्षा भएपछि मात्रै विकास सम्भव छ, अरू कुरा सम्भव छ। र युवा युवा भन्दाखेरि जेलेन्स्की त युवै थिए, युक्रेनका राष्ट्रपति जेलेन्स्की युवा भए, जिते, दुई तिहाई पनि जिते। अहिले के गर्ने त? यस्तो गलत निर्णय गर्दै रसियासँग पङ्गा लिएपछि हेर्नुहोस् त अहिले देशै खतम भयो। त त्यसै कारण कुनै पनि शासन चलाउनलाई जेनजे जस्तो इनर्जी पनि चाहियो, यहाँहरूको उमेरको एउटा के अरे खटिने अलिकति भिजन पनि चाहियो, त्योभन्दा माथि हाम्रो अडल्टहरूको अनुभव पनि चाहियो। त्यसमा शासन एउटा पुस्ताबाट चल्दैन, शासन त्यहाँ इनर्जी पनि चाहिन्छ, त्यहाँ बुद्धि पनि चाहिन्छ, त्यहाँ टेक्नोक्राट पनि चाहिन्छ, ब्युरोक्राट पनि चाहिन्छ। त त्यसै कारण हामीहरूले अब झगडा गरेर हुन्न, जुन सरकार छ त्यसलाई हेल्प गर्नुपर्छ, जुन सरकार अहिले एक्जिस्टिङ छ त्यसलाई हामीले हेल्प गर्नुपर्छ। र ती सरकारले
सुशीला कार्कीको नेतृत्व सरकारलाई सहयोग गर्नुपर्छ, ठ्याक्कै, किनभने वर्तमान अन्तरिम सरकारलाई सुशीला कार्कीको नेतृत्व सरकारलाई सहयोग गर्नुपर्छ, समर्थन
अहिले गर्नै पर्छ। गर्नै पर्छ। हिजो पनि गर्नै पर्थ्यो। सरकार ढल्छ उसकै कारणले, अरूका कारणले होइन। जस्तो उहाँले पनि भन्नुभयो म पनि पान खुवाएर नेता भएँ, उहाँले भर्खरै भन्नुभयो नि मलाई थाहा थिएन उहाँ कसरी नेता हुनुभयो, अहिले पो थाहा भयो कि पान खुवाएर हुनुभएको रहेछ होइन। त त्यस्तै एउटा एउटा चिज गरेको नेता देखियोस्, उहाँको पनि एउटा खाने बाटो देखियोस् अनि नेता आएको देखियोस्, के अरे प्राइम मिनिस्टर ओलीको पनि खाने बाटो देखियोस्, त्यो शेरबहादुर देउवाज्यूको पनि खाने बाटो देखियोस्, अनि खाने बाटो नै राजनीति बनाएर अहिले करप्सन भएको।
सरले भनेको कुरामा केही सत्य छ त सानो प्रतिशतमा छ होइन। जस्तो हाम्रोमा के छ भने हाम्रो बुवाहरूले काम गर्दा पनि कृषिमा आधारित काम गर्नुहुन्थ्यो नेपालमा होइन। अहिले ट्रेडमा आधारित व्यापारहरू पनि हाम्रोमा ट्रेड ज्यादा होइन, ट्रेडिङ व्यापारहरू ज्यादा चलेका छन्। तर उहाँहरूले भने जस्तो पारदर्शी नहुँदा कैयौँ नेताहरू प्रश्नको घेरामा छन्। यो पारदर्शी हुनुपर्छ नम्बर 1। नम्बर 2, उहाँले चाहिँ के भनिरहनु भयो भने यो जेनजी एकीकृत हुन्, जेनजी एकीकृत होइन, जेनजी ज्यादा विस्तारित हुन्। एकीकृत गरेर पार्टी बनाउने होइन, विस्तारित भएर अनुसन्धान गरून्। आज जेनजीका इन्टरभ्यू जब म हेर्छु उनीहरू एकदम विधिमा छन्, उनीहरूको विश्वास यो विधिशास्त्रमा छ, उनीहरू जबरजस्ती गर्दैन, तथ्यमा उनीहरूको सङ्कल्प छ परिवर्तनको, उनीहरू बहस गर्छन् तथ्यमा र तथ्याङ्कमा। त्यसो हुनाले जेनजीहरू विस्तारित भए भने के हुन्छ भने त्यसले हामीलाई रिसर्च दिन्छ, अनुसन्धान दिन्छ।
निर्वाचित कार्यकारीमा जान तयार छ
काङ्ग्रेस? अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदैन। हाम्रो जियो पोलिटिक्स छ, दुईटा ठुला मुलुक छन्, हामी एउटै कार्यकारी बनाउँदा जेलेन्स्कीको उदय नहोस् भन्ने भए पनि सचेत छौँ। तर अहिलेको जस्तो संसदीय व्यवस्थामा जो प्रधानमन्त्री हामी पहिले भन्दैनौँ, सांसदहरूको किनबेच गरेर नेता हुने र त्यो नेताको आडमा आज दुष्प्रभावहरू समाजमा दिने जुन विधि छ त्यसको अन्त्य गर्न चाहन्छौँ। अब काङ्ग्रेस पार्टीले अबको चुनाव लड्दाखेरि आफ्नो प्रधानमन्त्री पहिले नै डिक्लेयर गर्छ, आफ्नो मुख्यमन्त्री पहिले नै डिक्लेयर गर्छ। त्यो विश्वासको आधारमा सांसदहरू चुनिन्छन्, त्यसले 5 वर्षसम्म काम गर्न पाउँछ। अब यो परम्परागत सोच सांसदलाई खरिद बिक्री गरेर अनेकौँ खालका मान्छेहरूको त्यहाँ इन्ट्रेस्ट ग्रुपहरूबाट प्रभावित भएर प्रधानमन्त्री हुने प्रणालीको हामी अन्त्य गर्न चाहन्छौँ। तर हामी प्रत्यक्ष
यहाँहरू तिनैजनालाई कार्यक्रममा आइदिनु भयो, thank you so much, धेरै धेरै धन्यवाद।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.